इन्स्टिट्युसनल रिप्रेजेन्टेसनको हिसाबले पहिला पालो दिउँ सबैलाई। जस्तो हामीसँग एपेक्स बडीको साथीहरू हुनुहुन्छ, आइटीको हुनुहुन्छ, हाइड्रो सेक्टरको हुनुहुन्छ, एग्रिकल्चरबाट आउनु भएको छ, संस्थागत प्रतिनिधित्व, कन्स्ट्रक्सन सेक्टरको हुनुहुन्छ, अटोमोबाइलको हुनुहुन्छ, इन्सुरेन्स स्टकको हुनुहुन्छ। पहिला चाहिँ अलिकति प्रतिनिधिमूलक हिसाबले 6-7 वटा प्रश्न लिउँ, त्यसपछि अनि फेरि टाइम भएपछि हामी यसलाई रिपिट गरौँला। के गरौँ त, म अब यो एपेक्स बडीहरूको तर्फबाट सुरु गरौँ। अध्यक्षज्यू, नेपाल चेम्बर।
आइएसएसआरका अध्यक्षज्यू, हाम्रा सम्माननीय न्यायाधीशज्यू, श्रीमान गभर्नरज्यू, मेरा साथीहरू, तिन चारवटा कुरा मात्रै छ। अघि जिडिपी ग्रोथको कुरा आयो। निजी क्षेत्रको क्षमता कोभिड अगाडिको हेर्ने हो भने 3 वर्ष हामीले 7.7 भन्दा पनि बढी जिडिपी हासिल गरेका छौँ। त्यति बेला यदि पर्यटन र हाइड्रो पावरलाई अगाडि बढाउन सकेको भए त्यो 9% ग्रोथ हुन्थ्यो। यो सबै समस्या आएको कोभिड पछि हो। हेर्नुहोस् है, कोभिड पछि सबभन्दा ठुलो के हो कि जुन यो कोभिडको इम्प्याक्ट जुन प्राइभेट सेक्टरमा पर्यो नि, तपाईँको झन्डै झन्डै 20% जति सङ्कुचन, विश्वकै सङ्कुचन थियो, नेपालको पनि। त्यति बेला विश्वका धेरै राष्ट्रहरूले स्टिमुलस प्याकेज, एउटा त कति कन्ट्रीले त ग्रान्टमा पनि दिए गभर्नर साहब, कतिले लङ टर्मको लागि 10 वर्ष 15 वर्ष, किनभने त्यसलाई सस्टेन गर्न 15 वर्ष जति चाहिन्थ्यो। हामी कहाँ राज्यसँग त्यो व्यवस्था थिएन। ब्याङ्किङ रिफाइनान्सको रूपमा ब्याङ्किङ सेक्टरकै पैसा एकदम सर्ट टर्मको लागि दियो क्या, जबकि त्यसको प्रभाव के पर्यो, 2 वर्ष त राम्रो ग्रोथ भयो, तर जब त्यो पैसा तान्न थालियो नि क्यापिटल फेरि सङ्कुचन भयो। क्यापिटल फर्मेसन खालको नीतिहरू आइदिएको भए आज यो मोनिटरी पोलिसीको बारेमा यति चर्चै गर्नु पर्दैन थियो क्या। तर त्यसपछि कोभिडपछि जति पनि व्यवस्थापन भयो नि त्यो खालि झन् क्यापिटल फर्मेसन गर्नुपर्ने ठाउँमा क्यापिटल सङ्कुचन गर्ने कामहरू भयो, तिन चारवटा कामहरू भए। एउटा सबभन्दा ठुलो यो इन्ट्रेस्ट रेट बढेको होइन कि बढाइएको। खुला बजारले यदि इन्ट्रेस्ट रेट बढाउँछ भने उद्यमी व्यवसायीहरू स्वतः त्यसमा एडजस्ट गर्छन्। बिचमा 20-20%मा पनि 19-19%मा पनि यो उद्यमी व्यवसायीहरूले लोन लिएर काम गरेका थिए, त्यो मार्केटले आफै एब्जर्ब। हामी कहाँ जबरजस्ती बढाइयो कि त्यसको प्रभावले अघि गभर्नर साहबले भन्नुभयो लोनको किस्ता पनि तिर्न सकेन, ब्याज पनि तिर्न सकेन, धेरै ब्ल्याक लिस्टेड परे, जसले गर्दा यो क्षमता हट्यो। क्यापिटल फर्मेसन कम हुँदाखेरि अहिले प्राइभेट सेक्टरको रिस्क बेरिङ क्यापेसिटी नै भएन, आँटै आउन सकिरहेको छैन कि ब्याङ्कबाट लोन लिएर। दोस्रो सबभन्दा ठुलो समस्या भनेको अघि गभर्नर साहबले पनि भन्नुभयो रियल इस्टेटको। रियल इस्टेटको भ्याल्यु जब 50% घट्यो, आज हाम्रो सम्पत्ति नै त्यही हो, तपाईँको सम्पत्तिको भ्याल्यु नै कम भइदियो भने त ब्याङ्कको लोन त तिर्न सक्ने अवस्था नै भएन नि त। तपाईँ जबसम्म यो रियल इस्टेटलाई हामी अगाडि बढाउन सक्दैनौँ नि तबसम्म यो समस्या मलाई लाग्दैन कि यो फास्ट गतिले हाम्रो इकोनोमिक एक्टिभिटिज बढ्छ। एउटा कुरामा यहाँ के भन्न चाहन्छु भने हेर्नुहोस् गभर्नर साहब, अहिले यहाँहरूले विश्व त्यो आइएमएफको कारणले 10वटा ब्याङ्कहरूको अडिट गराउँदै हुनुहुन्छ। यति बेला कति उपयुक्त छ यो हजुरले विचार गर्नुहोला, किनभने सबैको लोनभन्दा कोल्याट्रल धेरै कम भ्याल्युमा हुन्छ कि एउटा पनि ब्याङ्क भनेको विश्वासमा चल्ने चिज हो, एउटा पनि ब्याङ्कको यदि नेगेटिभ रिपोर्ट हामीलाई थाहा छ एनपिए धेरै माथि छ गभर्नर साहबज्यू, तर यो सबै मिलाउनु पनि पर्छ। कन्फिडेन्स यदि व्यापारीहरूको कन्फिडेन्स लुज भएको बेलामा यदि सर्वसाधारणको कन्फिडेन्स पनि लुज भइदियो भने त्यसले नेगेटिभ इम्प्याक्ट पार्छ कि भनेर यहाँहरूलाई मैले एउटा सुझाव मात्रै दिएको है, विचार गर्नुहोस् त्यो। अब अहिलेको अवस्थामा मैले मोनिटरी पोलिसीलाई धेरै भन्ने ठाउँ छैन। यहाँले जुन यो इयरको मोनिटरी हामीले स्वागत गरेका छौँ, यो एउटा बिगिनिङ हो कि सजगतापूर्वक, किनभने बिग्रिएको परिस्थितिमा यहाँले सजगतापूर्वक लिएर जाँदै हुनुहुन्छ, त्यो राम्रो हो। आगामी दिनमा जसरी जसरी इकोनोमिक रिभाइभ हुन्छ यहाँहरूले आफै त्यसलाई लचकता दिनुहुन्छ, त्यसमा पनि कुनै छैन। तर के छ, राष्ट्र ब्याङ्क अहिले यहाँ भने राष्ट्र ब्याङ्कको भूमिका, अब म यो भूमिकाको कुरा लास्टमा के गर्न चाहन्छु भने राष्ट्र ब्याङ्क खालि मोनिटरी पोलिसीको लागि मात्रै होइन, नेपाल सरकारको आर्थिक सल्लाहकार पनि हो क्या। यहाँहरूले पनि फिस्कल पोलिसीको लागि, फिस्कल पोलिसीलाई पनि यदि सहजीकरण गर्नु भएन भने नि तपाईँको हामी त्यो भएको जति आर्थिक त्यो गतिविधि विस्तार फास्ट गतिले गर्न सक्दैनौँ। अहिलेको आवश्यकता भनेको मोनिटरी पोलिसी त खैर अब सुरुवात भएको छ, निजी क्षेत्र आशावादी पनि छ, हामीलाई धेरै गुनासो छैन। एउटा गुनासो मात्रै के हो भने त्यो चालु पुँजी कर्जा निर्देशिकाको हो, त्यसलाई पनि बिस्तारै बिस्तारै मलाई लाग्छ फेज वाइज ढङ्गले यहाँले लचकता दिनुहुन्छ जुन हिसाबले अहिलेको पोलिसी आयो।
त्यही त, त्यो मैले भने त्यो दिनुहुन्छ। तर अब फिस्कल पोलिसीलाई पनि त सुधार गर्नु पर्यो। आज सरकारको यत्रो रिभेन्यू ट्याक्सेसहरू लगाइरहेछ, यो बिचमा 3-4 वर्षको कारणले यति उद्यमी व्यवसायीहरूलाई क्यापिटल झन् जति पनि रिभेन्यूको डेफिसिट भएको छ नि त्यसको कम्पेन्सेसन पनि उद्यमी व्यवसायीबाट नै लिइरहेछ क्या, चाहे त्यो कुनै न कुनै रूपले होस्। त्यसर्थ के छ, राष्ट्र ब्याङ्कले एउटा सल्लाहकारको भूमिका ओभरअलै इकोनोमीलाई रिभाइभ गर्नेतिर जानुपर्छ। धन्यवाद।
सबैलाई यथोचित सम्बोधन। गभर्नर साहबले एकदमै वे फरवर्डको हिसाबले चाहिँ आज अलि हामीले मोनिटरी पोलिसीकै हिसाबले अथवा राष्ट्र ब्याङ्कले के नीति लिन्छ भन्ने किसिममा उहाँले प्रस्तुत गर्नुहुन्छ कि भन्ने हामीले सोचेका थियौँ। तर गभर्नर साहबले चाहिँ इकोनोमीलाई वे फरवर्ड हिसाबले कसरी लान सकिन्छ, हाम्रो अपर्च्युनिटी कहाँनिर हुन सक्छ, हामी के लाइनबाट अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले कुराहरू राख्नु भएको छ। निश्चय पनि गभर्नर साहबसँग हाम्रो अलिक आशा पनि छ, किनभने हामी उहाँले शपथ ग्रहण लिनुभएको तत्पश्चात नै हामी उद्योग वाणिज्य महासङ्घको टोली भेट्न गएका थियौँ। उहाँले चाहिँ दुई तिनवटा कुरा चाहिँ नि कमिटमेन्ट गर्नुभएको थियो। एउटा प्रिडिक्टेबिलिटी हुन्छ पोलिसी चाहिँ नि, अर्को कुरा चाहिँ ह्यापाजार्ड म डिसिजन लिँदिनँ, अर्को कुरा चाहिँ नि जुन यो मोनिटरी पोलिसी अब आउँछ त्यो चाहिँ नि एकदम ग्रेजुअल्ली चाहिँ रिल्याक्स किसिममा आउँछ। अहिले उहाँले पनि भन्नुभएको थियो कि त्यो ढुङ्गा छाम्दै हिँड्ने, खोलामा हिँड्दाखेरि ढुङ्गा खुट्टाले चाहिँ ढुङ्गा छाम्दै हिँड्ने भन्ने स्टेपमा चाहिँ जाने भन्ने किसिममा उहाँले कुरा राख्नुभयो। र अब सबभन्दा अहिलेको परिस्थिति हेर्दाखेरि अर्थतन्त्रको कुरा गर्दाखेरि बाह्य क्षेत्र राम्रै छ। अब यो जुन राष्ट्र ब्याङ्कको जुन मुख्य काम हो भनौँ अथवा मोनिटरी पोलिसीको मुख्य कामको कुरा अहिले मूल्य चाहिँ नि पनि एकदम स्थिरता नै छ। अर्को कुरा वित्तीय स्थिति पनि एउटा राम्रै देखिएको अवस्थाहरू छ। तर अलिकति दुई तिनवटा कुराहरू चाहिँ वस्तु जुन छ नि अहिले ऋण चाहिँ नि ब्याड डेब्ट्सहरू बढ्दै गएको, ऋणीहरू चाहिँ नि अलिकति एक त्यो यहाँले अघि नै भन्नुभयो 1,25,000 कालो सूचीमा भएको, जसमा 8-10 हजार चाहिँ नि के अरे व्यवसायी होला भन्ने कुराहरू राख्नु भएको छ। र मैले चाहिँ खास धेरै लामो कुरा लिइनँ, यसमा चाहिँ नि गभर्नर साहबले भन्नुभएको कुरा धेरै कुरा राम्रो कुरा राख्नु भएको छ। मैले चाहिँ सबभन्दा कुरा अहिले चाहिँ नि सबभन्दा हामीले चिन्ता लिनुपर्ने विषय चाहिँ के हो जस्तो लाग्छ भने अधिक तरलता छ, त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा हो। र हाम्रो डलर रिजर्भ बढ्दै गएको छ। 4 वर्ष अगाडि भन्दाखेरि हाम्रो चाहिँ डलर डिप्रिसिएट भइरहेको थियो, त्यो बेला चाहिँ नि गभर्नर साहबसँगै कुरा भएको थियो, यसरी चाहिँ नि हुँदै गयो। हामीले चाहिँ विरोध पनि गरेका थियौँ कि यो चाहिँ नि यहाँहरूले जुन के अरे इम्पोर्ट रिस्ट्रिक्सनहरू चाहिँ नि गर्ने कुराहरू गरिरहँदाखेरि कुरा गर्दाखेरि यहाँहरूले नै भन्नुभएको शब्द मलाई याद आउँछ, के अरे हामी भोलि औषधि ल्याउनलाई पनि हामीलाई पैसा नहोला, त्यसमा अलिकति सोच्नुपर्छ, त्यसैले अहिले अलिकति त्यस रिस्ट्रिक्सनमा हामी जानुपर्छ भन्ने कुरा हो। त्यो रिस्ट्रिक्सन पोलिसीबाट कति समस्याहरू पनि भए, यो कुराहरू अहिले अहिले भोगिरहेको केही कुराहरू हुन त पपुलेसनको कारणले पनि यो डिमान्डहरू घटेको हो भने त्यो बेलाको लगाएको पोलिसीको कारणले गर्दा अलिकति यो डिमान्ड चाहिँ घटेको हो, किनभने इकोनोमी स्ल्याकनेसमा गयो, पिपुलको पर्चेसिङ पावर घटेको हो, त्यसले गर्दा पनि समस्याहरू भएको हो। र मैले यो अधिक तरलताको कुरा गर्दाखेरि अब यसलाई कसरी म्यानेज गर्ने भने डे बाई डे बढ्दै गइरहेको छ। अब राष्ट्र ब्याङ्कको काम चाहिँ नि के अरे बजारबाट भन्दा त ब्याङ्कबाट चाहिँ नि पैसा प्रशोधन गर्ने होइन जस्तो लाग्छ मलाई। अहिले हप्तै पछि गर्नुपर्ने अवस्थाहरू भइरहेको छ। यसलाई कति कहिलेसम्म कहाँसम्म जाने हो यो भन्ने कुरा एउटा सोध्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा हाम्रो डलर रिजर्भ बढ्दै गएको छ। अहिले चाहिँ डलरको कुरा गरेँ मैले, त्यो बेला डिप्लिसिट थियो भने बढ्दै गएको छ। त्यो डलरलाई हामीले चाहिँ नि कसरी उपयोग गर्न सकिन्छ त? अब चाहिँ आम्दानी हुने गरेर बाहिर विदेशमै राखेर पनि आम्दानी गर्न सकिन्छ कि, त्यो हेर्नुपर्ने एउटा एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। अहिले पुँजी निर्माणको कुराहरू त आएको थियो, पुँजी निर्माण गर्नलाई के के गर्न सकिन्छ भन्ने कुराहरू आयो। र ग्रे लिस्ट सबभन्दा च्यालेन्जिङ कुरा, हामी ग्रे लिस्टमा चाहिँ नि अहिले छौँ। त्यो ग्रे लिस्टलाई चाहिँ हटाउनलाई के गर्न सकिन्छ, यो चाँडो हटाउन सकिएन भने हाम्रो बिजनेसको चाहिँ नि कस्टहरू भोलि बढ्नेवाला छ। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा ब्याङ्किङ सेक्टरलाई चाहिँ गभर्नेन्समा भएको भनिएको छ, तर ब्याङ्किङ सेक्टरको समस्याहरू देखिएको छ। त्यस हुनाले यो जुन ब्याङ्किङ सेक्टरलाई चाहिँ कसरी चाहिँ नि राइट ट्र्याकमा ल्याउने, जस्तो अहिले कर्णाली ब्याङ्कको कुराहरू पनि आयो, त्यो कुरा पनि हेर्नुपर्छ कि खालि ट्रान्सप्यारेन्ट ब्याङ्किङ सेक्टर भनेर मात्र भएन कि तिनीहरूलाई कसरी नियमन गर्ने, सही रूपमा नियमन पनि हुनुपर्छ जस्तो लाग्छ। अनि सबभन्दा कुरा चाहिँ नि यो अब अहिलेको स्थितिमा जुन इकोनोमीलाई रिभाइभ गर्नको लागि एसएमइसलाई नै चाहिँ नि यो मोनिटरी is गर्ने कुरा केही नै योपालि मौद्रिक नीतिबाट केही चाहिँ नि सम्बोधन चाहिँ भएको छ, तर चाहिँ नि फोकस लेन्डिङको हिसाबले चाहिँ नि एमएसएमइजलाई चाहिँ गर्नुपर्छ कि भन्ने किसिममा जानुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा ब्याङ्कलाई अलि लिबर्टी दिने पनि भनेको छ, तर चाहिँ नि अलि ब्याङ्कहरू जो चाहिँ नि भनौँ न आफ्नो यो के अरे तपाईँको उसमा के भन्छ यो ट्रान्सप्यारेन्ट छ र जो आफ्नो नियममा बसिरहेछ उनीहरूलाई अलिकति लिबर्टी दिने हो कि, र अनि चाहिँ जुन चाहिँ अलिकति समस्या छ तिनीहरूलाई चाहिँ अलिकति नियमन गर्ने किसिममा जानुपर्छ कि जस्तो पनि मलाई लाग्छ होइन। र सेन्ट्रल ब्याङ्कले चाहिँ अर्को कुरा रेगुलरली क्यापासिटी पनि इन्हान्स गर्नुपर्छ जस्तो मलाई लागेको छ होइन। र अर्को कुरा चाहिँ नि जस्तो लोनहरू कति अहिले ठुला ठुला ऋणीहरू चाहिँ नि पनि समस्यामा छन्, र ठुला ठुलाहरूले आफ्नै किसिममा म्यानेज गरेको छ। र अहिलेको उसमा चाहिँ नि हुन त एउटा बटम अफ पिरामिडमा जस्तो सिचुएसन इकोनोमी छ कि अब यहाँबाट चाहिँ तल जाने ठाउँ चाहिँ छैन, यहाँबाट माथि जाने स्थिति जस्तो चाहिँ नि किसिमको देखिएको छ। अहिले कमलेशजीसँग मैले कुरा पनि गर्दै थिएँ। त्यस कारणले अहिले व्यवसायीहरूको अनुहार हेऱ्यो भने अलिक फरक छ, अलिकति अन्य निन्याउरो अँधुरो अँध्यारो हुन्थ्यो भने अब अलिकति छैन है अहिले व्यवसायीहरूको, किनभने हामी जिल्लातिर जाँदा पनि अहिले व्यवसायीहरूको त्यस्तै देखेका छौँ। र हाम्रो अब चेम्बर मुभमेन्टमा चाहिँ साथीहरूसँग छलफल भएर दिनादिन चाहिँ हामी टचमा हुन्छौँ, त्यो टचमा पनि कुरा गर्दाखेरि पहिला जस्तो स्थिति चाहिँ छैन। त्यस कारण अब यो बाउन्स ब्याक गर्ने, अब बटममा बसिरहेको चाहिँ यहाँबाट बाउन्स ब्याक गर्ने स्थिति चाहिँ छ। यो बाउन्स ब्याक गर्ने स्थितिमा चाहिँ अलिकति सोचेर चाहिँ नि मोनिटरी पोलिसीलाई पनि हुन त यहाँहरूले भन्नुभएको छ कि हेर्दै चाहिँ फेज बाई फेज हामी गर्दै जाने भनेर भन्नुभएको छ। यसलाई चाहिँ नि सही रूपमा निहालेर चाहिँ नि अलिकति सोचेर अगाडि बढिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। र यही क्रममा म एउटा कुरा के भन्न चाहन्छु भने कुनै कुनै ठुला ऋणी अथवा चाहिँ नि साना ऋणीहरूको पनि समस्याहरू छ भन्यो भने, जस्तो विगतमा चाहिँ यो हायत होटल चाहिँ समस्या हुँदाखेरि एससिबीले आफ्नो चाहिँ नि जुन छ लोनलाई उसलाई चाहिँ कमसेकम चाहिँ नि सेभ गर्नको लागि के अरे तपाईँको के इन्भेस्टमेन्टमा कन्भर्ट गरेको थियो। त्यस्तै चाहिँ ब्याङ्कहरूलाई पनि एउटा लिबर्टी दिने हो कि अहिलेको चाहिँ कुन कुन सेक्टर अलिकति प्रब्लममा छ, जस्तो भनौँ मैले स्पेसली भन्दाखेरि यो चाहिँ नि निर्माण सेक्टर भन्दाखेरि चाहिँ सिमेन्ट उद्योगहरू, यो डन्डी उद्योगहरू, ठुल्ठुला उद्योगहरू समस्यामा पनि छन्। यस्ता उद्योगहरूको नभए चाहिँ नि केही समयको लागि चाहिँ नि ब्याङ्कले नै चाहिँ नि त्यो सेयर चाहिँ नि किनेर चाहिँ नि अलिकति उनीहरूलाई पनि रिल्याक्स गरिदिने हो कि त्यो किसिममा जसले चाहन्छ त्यो चाहने उद्यमी व्यवसायलाई त्यो गर्ने किसिममा पनि हुनुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। र अर्को कुरा चाहिँ नि यो वर्किङ क्यापिटल गाइडलाइन चाहिँ नि अझै पनि समस्या छ गभर्नर साहब है। हुन त केही रिल्याक्स गर्नुभएको छ अस्तिको यहाँले चाहिँ यो मोनिटरी पोलिसीभन्दा अगाडि यहाँ आइसकेपछि चाहिँ यहाँ रिल्याक्स गर्नुभएको छ, त्यो गाइडलाइनबाट अझै पनि समस्या छ, त्यसलाई चाहिँ अझै रिल्याक्स गर्दै जानुपर्छ भन्ने कुरा भन्छु। र अन्तमा एउटा कुरा म के राख्छु, हुन त यो मोनिटरी पोलिसीको कुरा होइन, तर राष्ट्र ब्याङ्कले पनि यसलाई चाहिँ नि अलिकति सरकारसँग चाहिँ घचघच्याइदिनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यो चाहिँ के अरे क्रेडिट रिकभरी एक्ट, किन हाम्रो यो के अरे उच्चस्तरीय के अरे आर्थिक सुधार आयोगले पनि यो चाहिँ नि सिफारिस गरेको छ। क्रेडिट रिकभरी एक्ट चाहिँ नि आउनु पर्यो र आएर चाहिँ कमसेकम हाम्रो जुन उधारोमा चाहिँ नि जुन बजार चलिरहेछ त्यो उधारोमा हाम्रो व्यवसायीहरूको पनि चाहिँ नि लगानी भनौँ अथवा उधारो चाहिँ नि सुरक्षित हुन सकोस्, ताकि यसले गर्दा इकोनोमीलाई फेरि चाहिँ नि अहिले जुन समस्या भएको एउटा समस्या क्रेडिट पनि हो, त्यसले त्यो क्रेडिट रिकभरी एक्ट भयो भने त्यो पछि अलिकति यो किसिमको समस्यामा भोलि जाँदैन भन्ने हिसाबले चाहिँ नि यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। यति नै मैले कुरा राखेँ, धन्यवाद।
म सिधै विषयवस्तुमा गएँ। योपालि अब हामी हाइड्रोले पनि सबै, म त क्यापिटल मार्केटमा पनि छु, स्टकमा ट्र्याक चेन्ज पोलिसीमा चाहिँ आएको अलिकता फिल गऱ्यौँ। राष्ट्र ब्याङ्कलाई हामीले स्वागत गर्नैपर्छ, किन यो क्राइसिसमा ट्र्याक चेन्ज गरेन भने तपाईँको यथास्थितिमा अगाडि बढ्नै सक्दैन। विगतमा राष्ट्र ब्याङ्कले त्यति ट्र्याक चेन्ज गर्न सकेको थिएन, फ्रेङ्कली भन्ने भए है। मलाई एउटा अचम्म के लाग्छ भने अब अलिअलि हामी पनि स्टडी गर्छौँ, हुन त मेरो हाइड्रो विषय भए पनि म फाइनेन्स पनि अलिकति अध्ययन गर्छु र विभिन्न यो भारत चिनको ग्रुपमा पनि छु, अलिकता यो क्लोज ग्रुपमा, अलिकता पूर्व सचिवहरूको ग्रुपमा छु र अलिअलि सुनिरहन्छु। अनि त्यही सुनेको कुरा मैले मेरो एक्सपर्टिज नै भन्न खोजेको। जस्तो क्यास सर्कुलेसन पर क्यापिटा, अब किन बजारमा कन्जम्सन छैन भन्दाखेरि एक त कन्जम्सन गर्ने मान्छे कम छ, पक्कै पनि कुनै डाउटै छैन, त्यो त हामी अहिले बढाउन सक्दैनौँ, सबै अब फ्लाइङ नै भइरहेछ। मार्केटमा पैसा पनि छैन हजुर, मार्केटमा पैसा पटक्कै पैसा छैन है, पटक्कै पैसा छैन। जोसँग कुरा गरेँ पैसै छैन, पैसै छैन। कुनै बेला मसँग छ है, रेस्टुरेन्ट गएर खाउँ, एउटा जग्गा किनौँ, एउटा गाडी किनौँ, यी भावना जुन थियो त्यो भावना अहिले पटक्कै छैन। तर मैले यसो हेरेँ अनि एउटा श्रीलङ्काको पूर्व सचिवसँग बसेर एउटा स्टडी हामीले नेपालको गऱ्यौँ, यो क्यास पर क्यापिटा सर्कुलेसनमा कति रहेछ भनेर हेर्दा नेपालको त फेरि असाध्यै राम्रो रहेछ। कति ठ्याक्कै मलाई नम्बर थाहा छैन, मलाई लाग्छ 640 बिलियन कति सर्कुलेसनमा, अनि त्यसपछि पर नेपाली राम्रै क्यास सर्कुलेसन रहेछ, तर बजारमा किन आउँदैन? अनि he was surprise के, उसले मलाई क्वेसन गर्दै थियो कि के हो, अब यो मलाई थाहा छैन, गभर्नर साहबलाई थाहा होला। Thanks to government है, अब गभर्मेन्टको एउटा पोलिसी चेन्जेसले कति फरक पर्छ म भन्छु कि। बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि हामी गयौँ, बाबुरामजी अनि गभर्नर साहब ऊ हुनुहुन्थ्यो हाम्रो खतिवडा, डाक्टर खतिवडा हुनुहुन्थ्यो। हामीले के भन्यो भने ब्याङ्कले पैसै दिँदैन सर, के को हाइड्रो बनाउने भन्दा उहाँले पोलिसी ल्याइदिनु भयो के त, कम्पलसरी हाइड्रो पावरमा 80% दिनु भनेर। साँच्चै भन्नु भए राष्ट्र ब्याङ्कको त्यो नीतिले गर्दा तपाईँको आज हाइड्रोमा पैसा आएको हो र पैसा आउनु थालेपछि के भयो, हामी पनि लाग्न थाल्यौँ होइन। अब अर्को त गभर्नर साहब भनिसक्नुभयो ट्याक्स फ्री यताउता होइन। अब त ट्याक्स लागेपछि त कति ट्याक्स उठ्छ हामीले कल्पना पनि गर्न सक्दैनौँ, धेरै ट्याक्स उठ्छ है। अर्को मलाई के लाग्यो भने प्राइभेट सेक्टरको मोरल बुस्ट नगरिकन प्राइभेट सेक्टर अगाडि बढ्दैन हजुर। प्राइभेट सेक्टरको मोरल बुस्ट चाहिँ योपालिको मोनिटरी पोलिसीले के गरेको छ, फिजिकल पोलिसीले पनि यसै अलिकति बुस्ट गर्नुपर्छ। तर हाइड्रोको सेक्टरमा के भइदियो त, अब यो पिपिएकै कन्डिसनमा चाहिँ बजेटमा जुन कुरा आयो अब हाइड्रो सेक्टर सिद्धियो एक किसिमले। म भन्छु हाइड्रो सेक्टर हामी गर्न सक्दैनौँ, किनकि अब म चाहिँ अब 30 अर्बको लोन बोक्दैछु 180 मेगावाट कालीगण्डकी गर्नलाई, भोलि म किन्छु कि किन्दिनँ मलाई थाहा छैन भनेर प्राधिकरणले भन्यो भने त म किन गर्छु हजुर। त्यही कारण गभर्मेन्टले त कमसेकम कि त बजार खुल्ला गरिदिनु पऱ्यो, आफूले रिस्क लिन चाहँदैन भने, कि त के गर्नु पऱ्यो भने ओके we just bite भन्ने ग्यारेन्टी गर्नु पऱ्यो जुन विगतमा थियो। तर मलाई के लाग्छ भने प्राइभेट सेक्टरको मोरल बुस्ट गर्नको लागि IT sector छ हजुर। IT sector अब म धेरै नजाउँ, अलिअलि म नि इन्भल्भ छु। अब बिग वेमा चाहिँ IT sector बढ्नेवाला छ। लकिली म अस्ति भर्खर अमेरिका गएर एउटा IT सेक्टरको साथीहरू भेटेको थिएँ, के रहेछ भन्दाखेरि त उनीहरूले त नेपाल त यति ठुलो मार्केट देखाएको छ हजुर, बिग बिलियन डलर के, not 1 not 2 not 3 not 4 billion dollar, देशी बिग बिलियन डलर नेपालको अपर्च्युनिटी। अब म त्यो बेसी नभए म त्यसमा बोल्न चाहन्न। अर्को गभर्मेन्टको सिलेक्सन अफ प्रोजेक्ट भएन हजुर। हुन त राष्ट्र ब्याङ्कसँग सम्बन्धित विषय होइन। आज हामी हेर्छौँ है, अब मेलम्चीको मलाई लाग्छ हामी बिपिसी प्राइभेटाइजेसन गर्दाखेरि हामीले पहिल्यै भनेका थियौँ जुन ठाउँबाट अहिले तपाईँको ल्याएको छ intake is the worst place, it has to go up 3 kilometer up, जसले 25 मेगावाट बिजुली पनि आउँछ भन्दाखेरि त्यो रिपोर्ट अहिले पनि मलाई लाग्छ ऊर्जा मन्त्रालयमा अहिले पनि छ। नोराइटले गरिदिएको एउटा राम्रो स्टडी थियो, तर के गर्यो एडिबी आयो बिजुली चाहिन्न भनिदियो निकालिदियो, गर्दा आज मेलम्चीको 4 महिनाको पानी आउँदैन। अब नयाँ मैले सोचिरहेको छु सिस्नेरी खोलाबाट पानी लिफ्ट गर्ने रे। ए बाबा पहिला बागमती विष्णुमती त प्रयोग गरौँ न, हामी भएको 5वटा मेजर नदी त प्रयोग गरौँ होइन, यो यसको समस्या छ मलाई लाग्दैन। तर मलाई लाग्छ गभर्मेन्टको सिलेक्सन अफ प्रोजेक्ट पनि कस्तो भइरहेछ भने ट्र्याकै चेन्ज भइरहेछ। एउटा स्ट्रङ सांसद आयो भने भइहाल्छ। जस्तो एउटा इक्जाम्पल दिन चाहन्छु, म एउटा 7 बिलियनको होटल ल्याउन चाहन्थेँ है, अनि प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्थ्यो योभन्दा पहिलापट्टि, उहाँले डाक्नुभयो ज्ञानजी तपाईँको जग्गा त हामीले एयरपोर्ट बनाउने भयो, ल तपाईँले भनेको भाउ दिन्छौँ, हामीलाई चाहियो। मैले भने त्यहाँ एयरपोर्ट बन्दैन हजुर, म आफै सेमी पाइलट हुँ, म पनि फ्लाइ गर्छु है, सिकिरहेको छु, त्यहाँ यस्तो क्रस विन्ड छ त्यहाँ हुँदै हुँदैन। होइन ज्ञानजी तपाईँलाई चाहिन्छ भने म रविन्द्र मन्त्रीज्यूलाई भनिदिन्छु एउटा डाँडा तपाईँ लिनुहोस्, यहाँ त हामीलाई एयरपोर्ट बनाउने। आखिरमा 18 अर्ब आयो, उहाँले फेल खानुभयो अनि उहाँले छोड्नुभयो। त्यसपछि मैले लिएँ, किनभने उहाँको एउटा नजिकको मान्छेको लागि चाहिँ त्यो इलेक्सन एरिया थियो है। अब फ्रेङ्कली भनौँ अहिले जुन सुरुङ बनिरहेछ, अब पहिलो सुरुङ बनिरहेछ त्यसलाई धेरै क्रिटिसाइज नगरौँ, तर त्यसको प्रोडक्टिभिटी कति छ है। अहिले रिङ रोड बनि सेकेन्ड फेज बन्न लागेको छ, कहाँसम्म, वसुन्धरासम्म। अब मलाई हाँसो लाग्छ कि किन हाम्रा कर्मचारीहरू सक्षम छैनन्, समस्या त नारायण गोपाल चोकमा छ नि त होइन। अब त्यो फ्लाइओभर अहिले जुन बन्यो हजुर, अब ग्वार्कोको म one of the semi adviser कताबाट छिरेको थिएँ चाइनिज गभर्मेन्टको साइडबाट, त्यति बेला हामीले भनेको यो हुँदा त्यति बेलाको डिजी साहबले के भने 20 वर्ष हामीलाई फ्लाइओभर चाहिँदैन भनेको, त्यत्रो दुःख गरेर 4 वर्ष लगाएर हामीले फ्लाइओभर पनि होइन, त्यसलाई के गर्नु त एकदम रङ वेमा सिङ्गल पोलमा तपाईँको फ्लाइओभर बन्नुपर्ने, तल दुईवटा चारवटा ट्र्याक अर्को बन्नुपर्ने ठाउँमा हामी के गर्यौँ पुरै ब्लक गरेर तपाईँको बनायो। भन्दा इन्फ्रास्ट्रक्चर पनि यस्तो गलत हिसाबले हामीले चुज गरिरहेका छौँ। पोखराको एयरपोर्ट भनौँ है, म आफै त्यसको विरोधी हुँ, पोखरेली हुँदा हुँदै पनि होइन, त्यसले पनि गर्न सकेन। गौतम बुद्ध त आफ्नो ठाउँमा छँदैछ, तर के राम्रा काम पनि भएका छन् हजुर। जस्तो अहिलेको नयाँ एयरपोर्टको एक्सपान्सन, नयाँ एयरपोर्टको के अरे इन्टरनेसनल टर्मिनल बनाउने प्लानहरू, डोमेस्टिकलाई चाहिँ इन्टरनेसनल के अरे इन्टरनेसनल डोमेस्टिक गर्ने प्लान, यीहरू त फ्यान्टास्टिक भइरहेछन्। तर मलाई के लाग्छ भने अहिले जुन अब सुनकोशी मेरिन डाइभर्सन सरले भनिहाल्नुभयो गगन साहबले है, कहिले आउने रिजल्ट, कहिले आउने, फास्ट ट्र्याक कत्रो गल्ती, कति 60-70 अर्बको प्रोजेक्ट पनि थियो सर, 200 पनि बन्नेवाला छैन, यत्रो टाइम त लस गर्दै गऱ्यौँ। त्यो सँगै के जोडेको थियो, निजगढ जोडिएको थियो, निजगढ त अत्तो पत्तो छैन, अब फास्ट ट्र्याकलाई सपोर्ट गर्ने निजगढ हो नि। र मलाई के लाग्छ भने यो प्रोजेक्टको सेलेक्सनमा राज्य पनि अलिकति चुकेको छ। र मलाई के लाग्छ भने अब यी जस्तो दुई चारवटा प्रोजेक्ट भन्छु सरलाई, वीरगन्ज काठमाडौँ रेल इन्डियाले 2015मा सुरेश प्रभुजी मेरो सिनियर फेरि है, लक्कीली अब उहाँ मेरो सिनियर, एकदम मेरो आत्मीय मेरो सिनियर, अनि उहाँ चाहिँ रेलवे मिनिस्टर हुँदाखेरि सुरु भएको हो यो वीरगन्ज काठमाडौँ रेल। अहिले तपाईँको अब 140 किलोमिटरमा बन्छ भन्ने आइसक्यो। र हामीले एउटा स्टडी गरेका थियौँ, धन्य धन्य यो रेल बन्दाखेरि 6 वर्षमा $1 बिलियन नेपाललाई बेनिफिट हुँदो रहेछ इन्डिया जाने पैसामा, डिजल इम्पोर्टमा, ट्रक भाडा मोबिल जम्मै, अनि उता पृथ्वी राजमार्ग जम्मै रिपेयरिङ कस्टहरू कम भएर जाने, जम्मै बाटो त अब अनि लोडिङ अनलोडिङ, त्यसपछि यो तपाईँको ड्राई पोर्ट पुरै खाली हुने, अहिले त ड्राई पोर्टमा झारेको झारै छ जम्मै, लोडिङ अनलोडिङ आएको छ।
तर हामी त्यो प्रोजेक्टलाई प्रायोरिटीमा राख्दैनौँ। केमा राख्छौँ हजुर? पूर्व पश्चिम रेलवे राख्छौँ होला, त्यो पनि आवश्यकता होला कुनै बेला है। कुनै बेला सिद्ध बाबाको सुरुङ पनि चाहेको होला है। मेरो त अब आत्मीय सिनियर हुनुहुन्छ अर्थमन्त्रीज्यू, म बेला बेला झगडा पनि गरिदिन्छु उहाँसँग। मैले उहाँलाई जिस्काएको थिएँ है, ए बाबा नेपालभरि यस्तै सेफ्टी चाहेको हो त हामीलाई कि ढुङ्गै खस्न पनि? हजुरले मलाई 50 करोडमा दिएको भए म माथिको ढुङ्गा जम्मै खसाएर जाली लगाएर राखिदिन्थेँ जापान जस्तै है, त्यो ढुङ्गै खस्दिन्थ्यो। अब हामी 7 अरब खर्च गर्दैछौँ है, त्यसले कति प्रोडक्टिभ आउँछ। अब नयाँ एउटा कुरा आएको छ हजुर, अब यो 28 अर्बको ग्रान्ट थियो जापान गभर्मेन्टको जाइकाको यो सूर्य विनायक धुलीखेलको लागि। डाक्टर खत्रीबाट आउँदाखेरि हामी नै गयौँ, हामी त्यसको विरोधमा थियौँ। अहिले तपाईँको 9 अर्बमा बनिरहेछ। 40 बिलियन भनेको जापानको प्रोजेक्ट अहिले 9 बिलियनमा बनिरहेछ। अलिक पैसा जान नसकेर स्लो भइरहेछ। बाटोको क्वालिटी कुनै जापानिजभन्दा कम छैन हजुर है। अब त्यो पैसा कहाँ गयो भने सुन्छु भने कति 30, 35, 39 बिलियन खर्च गरेर अब फ्लाइओभर बनाउने रे अब कोटेश्वरमा उता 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 जानको लागि त्यो एयरपोर्टको मुनिबाट फ्लाइओभर बनाउ के अरे अन्डरपास बनाउने रे। अनि मैले त जिस्काइदिएँ कि म त आफै टनलमा काम गर्दा मान्छे गर्नु साहब, मैले हिसाब निकालेँ, मैले भने मलाई 5 अरबमा कन्ट्र्याक्ट दिए हुन्थ्यो नि, यो किन 39 खर्च गर्नु लागेको? 5 अरबमा पनि म 50 करोड त त्यो दिनै पार्टीलाई चन्दा दिन्थेँ यार, चेकैबाट चन्दा दिन्थेँ, 50 करोड म कमाउँथेँ, 4 अरबमा काम हुन्छ ल सिधै कुरा गर्ने भए। चाहिँदो नचाहिँदै बनिरहेको थियो। मलाई के लाग्छ भने म धेरै प्रोजेक्टमा जान सकिनँ, क्रिटिसाइज पनि गर्न सक्दिनँ। यो जुन इन्फ्रास्ट्रक्चर प्रोजेक्ट सरले भन्नुभयो रिटर्न आइरहेको छैन, रिटर्न आएको छैन। पश्चिम नेपाल जानुहोस् त सर, यति ठुलो बाटो छ, गाडी नै छैन। अब त्यसले सानोबाट स्टार्ट गरेर ठुलोमा गए हुन्थ्यो है। चाइनाले 54 अर्ब बोलेको छ हाम्रो चाइनासँगको कनेक्टिभिटीको लागि टोखामा, अनि त्यहाँ त स्याफुलबेसीमा सुरुङको लागि हाम्रो इनिसिएसन नै छैन। कहिले चाइना आउला अनि गर्छु भन्ला अनि गरौँला भनेर बसिरहेका छौँ। त्यही मलाई के लाग्छ भने यो सिलेक्सन प्रोजेक्ट पनि एउटा फेलियर अहिलेको यो मार्केट इकोनोमीलाई पुस गर्नलाई ठुलो फेलियर चाहिँ हो जस्तो मलाई लाग्छ सर। त मलाई के लाग्छ भने इन्डियन करेन्सीको I'm really afraid, I really watch the failure of यो पाकिस्तान इकोनोमी। पाकिस्तान इकोनोमी एकैचोटि यसरी डिभ्यालु भएर गयो, यस्तो इन्फ्लेसन बढेर गयो। मलाई लाग्छ आइसीको डिभ्यालुएसन सरले एकचोटि बोल्नु भएको जस्तो लाग्छ गभर्नर सरले है, थोरै थोरै डिभ्यालुएसन अब स्टार्ट गर्नुपर्छ। इन्फ्लेसन डाउन हुँदाखेरि अलिअलि यो मभन्दा मेरा सिनियर फाइनेन्सियल एक्सपर्ट एक्स सचिवहरूले बोलेको कुरा मैले खालि भनेको मात्रै, नेपालले पनि ग्रेजुअली तपाईँको यदि साँच्चै हामी चाहिँ त्यो करेन्सी 1 रुपियाँ 60 पैसामा छैनौँ भने त्यसलाई ग्रेजुअली डिभ्यालुएसन गर्नुपर्छ। हाम्रो इन्फ्लेसन कम हुँदाखेरि अलिअलि बढोस् न, 2-4% बढोस् न, कहीँ पछि गएर 250 रुपियाँ पर डलर नहोस् न एकैचोटि, इन्फ्लेसन एकैचोटि 30% 40% नहोस् न, त्यो दिन त आउँछ नि कुनै दिन त, जति बेला डलर रहँदैन। यो डलर त कति दिन रहन्छ, मुतको न्यानो नै हो, 2 4 5 6 7 वर्ष अगाडि त कहीँ न कहीँ समस्या त योभन्दा पहिला पनि आएकै थियो, अहिले पनि आउँछ। र मैले फेरि भनिहालेँ, हाइड्रोमा तपाईँको टोटल चेन्जेस आएको गभर्मेन्टको पोलिसीले 3-4वटा पोलिसी ल्याउँदाखेरि तपाईँको हाइड्रोमा यत्रो चेन्जेस आयो भने सबै सेक्टरमा यो सम्भव छ। अनि हजुरहरूले गभर्मेन्टको प्रोजेक्ट मात्रै ल्याउँछु भन्दाखेरि गभर्मेन्टसँग भन्दा पैसा बढी कहाँ छ अहिले? प्राइभेटसँग छ साँच्चै भन्ने भए, तर पैसा मार्केटमा आइरहेको छैन, दम छैन। हजुर सिधै हजुर। त्यसो मलाई के लाग्छ भने अहिले गर्नुपर्ने प्रोजेक्टको नाउँ मात्रै लिन चाहन्छु म, जस्तो पञ्चेश्वर प्रधानमन्त्री जाँदै हुनुहुन्छ, म त के बुझ्छु, नितिन गडकरीजीलाई 2-3 चोटि भेट्ने मौका पाएको थिएँ, आप लोग कीजिए, हमको आधा बिजली दीजिए, हम लोग पैसे नहीं लगाएंगे भन्यो भने हुनेवाला छ ल। अब म त अथोरिटी होइन सर है, अहिले पनि पञ्चेश्वरको कुरा त अहिले ल्याइरहेकै छ, 75-25मा आइरहेछ, 50-50बाट है। वीरगन्ज काठमाडौँ रेलवे नगदी भएको छैन। अब यी सबै चिजले गर्दा मलाई के लाग्छ भने यो इन्फ्रास्ट्रक्चर पनि मलाई लाग्छ सिलेक्सन र तपाईँको प्राइभेट सेक्टरको मोरल बुस्ट गर्न सक्यो भने मोनिटरी पोलिसी पनि ठुलो रोल छ हजुर, फिजिकल पोलिसीको त जहिले पनि हुन्छ। धन्यवाद हजुर।
For your understanding. यस हामी यहाँ कन्स्ट्रक्सन सेक्टरबाट पनि देखिरहेको छु मैले हाम्रो रमेश दाईलाई। ल एकदम संक्षेपमा है, व्याख्या धेरै चाहिँदैन, एकदम टु the point.
धन्यवाद यथोचित सम्बोधन। गभर्नर साहबको यति रुचि हिसाबबाट चाहिँ always I like to listen him र केही ढिलो त भएँ, बट तर धेरै सो चिज चाहिँ गभर्नर साहबको सुन्ने मौका पाएँ। र बेसिकली म कन्स्ट्रक्सन सेक्टर भएको हुनाले र टाइमको कन्स्ट्रेन्टलाई गरेर अरूतिर म लागिनँ। गभर्नर साहबले जुन भन्नुभयो, मोनिटरी पोलिसीले केही एउटा चिज चलायमान बनाउने बेसिकली फिस्कलै चाहिन्छ। I fully agree, म त्यसलाई पूर्ण समर्थन गर्छु। र नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा अहिले हजुरले भने गरी मोनिटरी पोलिसीबाट केही हदसम्म सेयर र रियल इस्टेटलाई चलायमान हो, तर रियल इस्टेट अझै पनि चलायमान हुन सकेका छैन। हाम्रै अब गभर्नर साहबको हिसाबबाट, आफ्नो क्षेत्रको हिसाबबाट नि हेर्ने हो भने नि चितवनतिर कुनै बेला 15-16 लाख रुपियाँ कट्ठा पुगेका जमिन अहिले पनि 7 लाख रुपियाँमा मजाले पाइन्छ र त्यसको चाहिँ सरकारी भ्यालु हेर्ने हो भने अहिले पनि 12 लाखै छ। 12 लाखमा स्थानीय निकायले त्यसलाई रेट घटाउन किन मानेको छैन भने उसको मेजर स्रोत पनि राजस्वको त्यही हो। उहाँ किन्न 7 लाखमा परेको छ, तर राजस्वको हिसाबबाट 12 लाख चाहिँ देखाएर 12 लाखको हिसाबबाट पास गर्न परेको छ। त्यो किसिमको अवस्था रियल इस्टेटमा अझै पनि छ। तर यो सबै चिजलाई अझै चलायमान बनाउने हो भनेर भनेपछि नेपाल जस्तो देशमा, हामी डेभलपिङ कन्ट्रीमा इन्फ्रास्ट्रक्चरमा खर्च नगरिकन सुखै छैन, अहिले हजुरबाट नि भन्नुभयो। र राष्ट्र ब्याङ्क एउटा अर्थ मन्त्रालयको एउटा सल्लाहकारको हैसियतबाट हामीहरू जुन तरिकाले 30-35% हामीहरूको विकास बजेट थियो टोटल बजेटको, त्यो हुँदाखेरि 6-7% को रेन्जमा हामीले छुन छुन खोजेका थियौँ। तर जब हामीहरूको यो साधारण खर्च बढ्यो, यही प्रदेशहरू भए, यी भए, यी आदि चिजले गरेर जब यो 17-18%मा अहिले हाम्रो विकास बजेट हुने, यो साल त 20% छ, गएको 2 वर्ष हेर्ने हो भने 17 र 18% थियो। र त्यसमध्येमा नि लास्टमा गएर खर्च हुने कोही भनेपछि 65%। र भन्ने बेला निर्माण व्यवसायले काम गरेर गरेन भनेर, तर हामीले त्यो त्यति पनि विकास बजेट के को आधारमा राखेका हुन्छौँ भने यहाँबाट यति पैसा मलाई चन्दा आउँछ, यहाँबाट यति डोनेसन आउँछ आदिको आधारबाट हामीहरू सोचेका हुन्छौँ, त्यो आइदिँदैन। मेरो आफ्नै मात्रै नै कुरा गर्ने हो भने असार मसान्तमा मात्र मैले 100 करोडभन्दा बढी पैसा गभर्मेन्टबाट पाएँ भनेपछि आएर चाहिँ सायद मलाई ब्याङ्कले पत्ता थियो, ऊ थियो र त्यति उधारो मैले काम गर्न सकेँ, नत्र भने सबैबाट हुँदैन थियो भनेर भनेपछि समयमा पैसा नपाएपछि कसरी हुन्छ? गभर्नर साहबले अहिले जुन भन्नुभयो सिटीहरू बनाउने, डेफिनेटली एकचोटि एडिबीले राम्रो स्टडी गरेको थियो उनीहरूले रूपन्देहीमा, र त्यसमा उनीहरूले मलाई पनि इन्भल्भ गराएको थियो। मैले भैरुवा बुटोलको बिचमा उनीहरूले बढी कन्सन्ट्रेट गर्न खोजेको थियो। मेरै रिक्वेस्टमा उनीहरूले यो एरियामा जग्गा सिद्धिया छ भनेर कपिलवस्तुसम्मलाई हामीहरू जोडेरै अध्ययन गरेका थियौँ, किनकि कपिलवस्तु एरियामा अझै पनि भर्जिन एरियाहरू धेरै नै बाँकी थियो। अब एडिबीले एक वर्ष लाएर स्टडी गर्यो, थाहा छैन त्यो अहिले त्यो डकुमेन्ट चाहिँ उनीहरूले अर्थ मन्त्रालयलाई बुझाएपछि कुन कुनामा भयो। त्यही भएर गर्दाखेरि सरकारले केही एउटा फेसिलिटेट गरोस्। अहिले ज्ञानजीले भने गरी पैसा भनेको अझै पनि प्राइभेट सेक्टरसँगै छ, प्राइभेट सेक्टरबाट पैसा ननिस्किकन त्यो हुँदैन। इन्डियाकै हेरौँ भने गभर्नर साहब, यो विचार नेपाल सरकारको नभएर हामी केही सिनियर कन्ट्र्याक्टरहरू इन्डियातिर जानुपर्छ कि भनेर यसो हेरेको, एनएचएआईको अहिले टेन्डर निकालेको हेर्ने हो भने 90% टेन्डर जम्मै पिपिपी मेथड, ह्याम मेथडमा, जुनमा 40 to 60% कन्ट्र्याक्टरले लगानी गर्नुपर्ने र त्यो 10देखि 15 वर्षमा गभर्मेन्टले तिर्ने, त्यो हिसाबको मोडलमा अहिले आएकोमा नेपालमा वर्ल्ड ब्याङ्कले पनि एउटा पाइलट प्रोजेक्टमा कमलादेखि पतलैयासम्म गर्न खोज्यो, उनीहरूले नै पोलिसी बनाएर दियो, तर नेपालले त्यसलाई कानुन बनाउन सकेन, लागू गर्न सकेन। जसो कारणले गर्दाखेरि कमला बागमती त टेन्डर भइसक्यो, सायद बागमती पतलैया पनि अब नर्मलै टेन्डर हुने अवस्था छ। त्यही भएको हुनाले गर्दाखेरि मैले सर्टमा भन्न खोजेँ, इन्फ्रास्ट्रक्चर नबनाइकन हाम्रो जिडिपी आउँदैन, पैसा चलायमान, बजार चलायमान हुँदैन। सिमेन्टी डन्डीदेखि लिएर किल्ला काँटासम्म त्यो सबै चिज भनेको निर्माण सेक्टरमाथि नै भर पर्ने चिज हो। त्यही भएर यो सेक्टरलाई सबैभन्दा बढी चाहिँ सेन्सिटिभली हामी हेरेनौँ भने हुँदैन। अहिले गभर्नर साहबले भन्नुभयो बनाउने छैन, निर्माण क्षेत्रहरू त्यति डेभलप भएको छैन, डेभलप हुने मौका दिन पर्यो। मलाई अझै याद छ 8-9 वर्ष अगाडि हामीहरू 1 अरबभन्दा सानो काम गरेकोमा एकदममा सडक विभागले दुईवटा टेन्डर निकालिदियो, मदन भण्डारी भनेर सबभन्दा पहिलो गरेको, जुन हेटौँडा टु सिन्धुली हुँदै धरान चतराको 6-6 अरबको दुईवटा प्याकेज बनायो, जुनमा एउटामा म पनि इन्भल्भ हुने मौका पाएको थियो। यति ह्युज इक्विपमेन्ट किन्ने हो हामीहरू, तर त्यो प्रोजेक्ट सिद्धिएपछि समयमा पनि सिद्धियो, त्यसको धेरै तारिफ पनि आयो, तर then after then what, यति ह्युज इक्विपमेन्ट अहिले ख्याल आएर बस्यो, किनकि त्यसपछि त्यो अनुसारको र त्यो गतिको भएन भने चाहिँ चलायमान बनाउने अथवा मान्छेलाई नेपाली कन्ट्र्याक्टरहरूलाई नि बिस्तारै रोडको टनेल, जुन अहिले ज्ञानजीले भन्नुभयो हाइड्रोको टनेलमा नेपालीहरू धेरै नै एक्सपर्ट भएर गइसके, इन्डियामा पनि धेरै इन्डियन कन्ट्र्याक्टरहरूले नेपालबाट हाइड्रोका ग्रुपहरू लगेर जाने गरेका छन्। तर रोडमा नि बिस्तारै हामी लाग्न सक्छौँ, जुन अहिले यो नागढुङ्गाबाट नै सिकेको हिसाबबाट, तर त्यसलाई कन्टिन्युटी दिने हुन पर्यो।
यदि टिबिएम चाहिँ मैले 7 अरब खर्च गरेर यदि टिबिएम ल्याउँछु भने मेरो त्यो टिबिएमले त्यसपछिको लगातार 3टा 4वटा काम तैँले पाउँछस् भन्ने हिसाबको एसोरेन्स त हुनु पर्यो, नत्र भने टिबिएममा कसले खर्च गर्ने? त्यो भएर यी चिजहरू गर्नको लागि त्यो किसिमको वातावरण मलाई लाग्छ फिस्कल पोलिसीबाट त्यो नआइकन र विकास बजेटलाई 30 देखि 35% नबनाइकन यो हुँदैन मेरो यो हजुरहरूलाई त्यहाँ गर्नुमा। र अर्को एउटा राष्ट्र ब्याङ्कले पनि यो निर्माण क्षेत्रलाई अहिले पनि चलायमान हुनको लागि ब्याङ्किङको यो चेक बाउन्सको कालो सूचीले बर्बादै गरेको छ। एउटा जोइन्ट भेन्चरमा कालो सूची पऱ्यो भने त्यो मान्छे प्यान नम्बर उसको अलग हो, उसको चाहिँ भ्याट नम्बर अलग हो भने त्यही मात्रै कम्पनी कालो सूचीमा आउन पर्यो। त्यसको पिरले उसँग नाम जोडिएका सयौँवालामा कालो सूची हुँदाखेरि के गरिदियो भनेपछि उसको सम्पूर्ण चिजहरू ठ्याप्पै भयो। र अर्को एउटा गभर्नर साहबसँग मेरो विनम्र अनुरोध, ब्याङ्कहरूको नि बानी कस्तो भयो भने उसको अलिकति राम्रो देखियो भने ए तँलाई अहिले गर्मी भयो होला भने छाता दिने, पानी पर्यो भने चाहिँ छाता चाहिँ खोल्ने दिएँ, अलिकति कन्ट्र्याक्टर ओह्रालो लागेको देखियो भने उसलाई कहाँ टाइट गर्न सकिन्छ र आजैले भोलि तिर भन्नुभन्दा पनि यदि उसले आफ्नो लोनलाई रेगुलराइज गरेको छ भने उसलाई अलिकति केही इन्जेक्सन गरेर चाहिँ केही इन्जेक्ट फर्दर गरेर यदि चलायमान हुन्छ भन्यो भने त्यो चलायमान बनाउनलाई ब्याङ्कलाई एउटा निर्देशन मोड जरुरी छ। मलाई लाग्छ त्यो गर्ने हो भने अहिलेको निर्माण क्षेत्र अलिकति चलायमान हुने र जिडिपीमा बढ्न जान्थ्यो। धन्यवाद।
समय चाहिँ साँच्चीकै यो टाइम हामी धेरै नै भइसक्यो। अब यहाँ यो त्यही त सेक्टरल रिप्रेजेन्टेसन नहोला कि भन्ने डर भयो। अब आइटीबाट कोही आउनु भएको छ? IT सेक्टरको एकदम छोटोमा है, धेरै टु the point.
र सबै सरहरूलाई नमस्कार। म Lokesh Gupta, as an IT expert चाहिँ यहाँ अहिले उपस्थित छु। यसमा चाहिँ पहिलो कुरा मैले चाहिँ के गर्न खोजेँ, जस्तै आइटीलाई एउटा हामीले सेक्टर भन्यौँ। IT चाहिँ सेक्टरै नभइकन हरेक सेक्टरमा IT छ। IT आफैमा डोमेन नभइकन हरेक डोमेनमा चाहिँ काम लाग्ने चिज हो। यसमा लाइक राष्ट्र ब्याङ्कबाट केही सर्टन कुराहरू सुरुमा एउटा डिजिटल वालेट भनेर चाहिँ निकालियो, एटलिस्ट डिजिटाइजेसन सबैतिर जाऊँ भनेर। डिजिटल वालेट निकाल्ने बेलामा लाइसेन्स बाँड्ने बेलामा टेन्टेटिभली 38 39 वटा चाहिँ लाइसेन्स बाँडियो। नेपालको पपुलेसन हेऱ्यो भने डिजिटाइजेसन काठमाडौँभन्दा बाहिरको लागि चाहिँ हामी खासै सोच्दै सोच्दैनौँ। अघिदेखिको डिस्कसनहरूमा पनि केही सर्टन डिस्कसनहरूमा अलिकति चित्त नबुझेको कुरा या कुरा राख्न चाहेको कुरा भनौँ, हामीले जे जति कुरा गऱ्यौँ काठमाडौँलाई अरूसँग जोड्ने कसरी, त्यो बुटवलबाट होस्, भैरवाबाट होस्, वीरगन्जबाट होस्, पोखराबाट होस्, एभ्रिथिङलाई काठमाडौँबाट कसरी जोड्ने, काठमाडौँभन्दा बाहिर गएर नेपाल अलि सोचेनौँ कि जस्तो लाग्यो मलाई। काठमाडौँबाट बाहिर पनि नेपाल एक्जिस्ट गर्छ अनि त्यसको बारेमा चाहिँ अलिअलि सोचिदिए चाहिँ हुन्थ्यो। यसमा अर्को केही सर्टन डेटा सेन्टरहरूको पनि कुरा गरेको थियौँ। डेटा सेन्टरलाई हामीले डिजिटल वालेटहरू या डिजिटाइजेसनतिर पनि जति गइरहेको छौँ, डिजिटाइजेसनतिर जाने बेलामा सर्भरहरू राख्ने प्राय बाहिरको छ। राष्ट्र ब्याङ्कले एटलिस्ट अनुगमन गर्ने बेलामा डिजिटल वालेटहरू पनि जे जति दियौँ, यसमा सफ्टवेयरको कामहरू जे जति भएछ या IT सेक्टरको जे जति काम गरेछ त्यो सबै काम हामीले नेपालबाट गर्न सक्थ्यौँ। नेपालबाट नगरिकन त्यो सबै कामहरू बाहिर चाहिँ किन गयो, त्यसको स्पेसिफिक के रिजन, यदि नेपालले गर्न सकेनको खण्डमा बाहिर दिएको राम्रो, तर नेपालमै यदि गर्न सकिन्छ भने बाहिर किन दिने। अर्को पार्ट यसमा गभर्मेन्ट अफिसहरूबाट पनि प्रायः जसो लाइक डेटा सेन्टर बनाउने, इभन इमेलहरू पनि हामीलाई केही आयो भने पनि इमेलहरू पनि प्रायः जिमेलबाट आउने गर्छ, गभर्मेन्टको आधिकारिक सेक्टर या डोमेनबाट चाहिँ आउने गर्दैन। यो पार्टहरूलाई पनि अलिकति सुधारे अझ बेटर हुन्थ्यो होला। गभर्मेन्टको वेबसाइटहरू पनि जे जति हामीले हेर्छौँ प्रायः जसो वेबसाइटहरू चाहिँ देवनागरी लिपिमा या युनिकोडहरूमा हुने गर्छ, जसले गर्दा कि युजरहरूलाई केही चिज यदि खोज्नु छ, सर्च गर्नु छ, रिसर्च गर्नु छ या अध्ययन केही पनि गर्नु छ भने त्यो निकै नै जटिल हुन जान्छ। त्यसलाई अझ अलिकति सुधार गरिदिए हामीलाई अझ बेटर हुने गर्थ्यो। अनि पपुलेसनको आधारमा हेऱ्यो भने काठमाडौँको पपुलेसन ओभरअल नेपालको 15 to 20% population काठमाडौँमै छ। अनि सबै समस्या यहाँ छ भन्छौँ। यदि यसलाई डिसेन्ट्रलाइज गर्न सक्यो भने हामी चाहिँ अझ अलि बेटर केही गर्न सक्थ्यौँ कि उतातिर अलिकति सोच्यो भने। यसमा बेला बेलामा अर्को पनि के कुरा हुन्छ, फ्रिल्यान्सिङको काम गर्नेहरू घर बसेर 2 लाख रुपियाँ कमाइरहेको छन् घर बसी बसी। यदि यसलाई चाहिँ मोनिटरिङ या गभर्निङ केही बडी, गभर्मेन्ट बडी केही बनाएर फ्रिल्यान्सिङको जे जति काम छ सेन्ट्रलाइज काम यदि गभर्मेन्टले यहाँ उठाएर त्यसपछि यहाँ रिसोर्सहरू पाल्न सकेको भए सायद त्यति धेरै मान्छे विदेशिँदैनथे। गभर्मेन्टबाट पैसा आउने स्रोत पनि सजिलै चाहिँ दिन मिल्थ्यो, यहीँको यहीँ जागिर पनि गभर्मेन्टले दिन सक्थ्यो। इन्फ्रास्ट्रक्चरको कुरामा बनेपातिर चाहिँ के सिलिकन भ्याली बनाउने चाहिँ सुरु गरेको थियौँ। कुरो स्टार्ट चाहिँ हुन्छ, बजेट आउँछ, काम आधा अधुरोमै सिद्धिएर जान्छ, त्यसको गभर्निङ चाहिँ छैन। हामीले नियम कानुनहरू चाहिँ बनाउँछौँ, रुलहरू बनाउँछौँ, तर त्यसलाई गभर्न चाहिँ गरिदिँदैनौँ। त्यो गभर्निङ प्रोसेसहरू चाहिँ अलिअलि यताबाट गरिदियो भने अलिक सजिलो हुन्थ्यो। मैले आफ्नो कुरा यति राखेँ। Thank you.
म कृष्णमान श्रेष्ठ, म चेम्बरको कृषि जडीबुटी र वन समितिको सभापति छु। म आफै पनि किसान हो र कृषिमा रूपान्तरणको लागि अहिले यो बजेट भन्दा मौद्रिक नीति चाहिँ उदार, जवाफदेही, आशलाग्दो चाहिँ हुनुपर्छ। उत्पादनशील र आयात प्रतिस्थापन, रोजगारी वृद्धिको लागि भन्ने लाग्छ। नभयो भने अब नयाँ पुस्ता किसान पाउनेवाला छैनौँ। अब सिक्ने, टिक्ने र बिक्ने खालको चाहिँ नि कुरा र यो फर्केर आउने सिप सिकेर पुँजी लिएर आएको मान्छेलाई यहाँ कृषि र यो कृषिसँग रिलेटेड चाहे त्यो उत्पादन होस् वा बाई प्रोडक्ट होस् अथवा बजारीकरण, आन्तरिक खपत, निर्यात प्रवर्धन, आयात प्रतिस्थापन अथवा रोजगारी प्रवर्धनमा यसमा चाहिँ नि केही न केही राष्ट्र बैङ्कले चाहिँ नि अलिकति नीतिगत रूपमा सबै बैङ्क क्षेत्रलाई सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै कि अब हामी कृषि चाहिँ पहाड क्षेत्रमा अथवा गाउँ क्षेत्रमा अथवा कृषियोग्य चाहिँ ठाउँ त्यही नै हो भन्ने लाग्छ। तर हामी कृषिमा चाहिँ तपाईँको अहिले जिडिपीको 25% हाराहारी अनि कृषि भूमि 50% हाराहारी अनि त्यसमा चाहिँ नि आश्रित चाहिँ नि 2/3 66%को हाराहारीमा हामी छौँ नै। तर कृषिलाई हेला गरिएको ठाउँ भयो र त्यसको कृषि जति पनि चाहिँ नि भूमि छ त्यो कृषि भूमि नै अहिले साह्रै वर्गीकरणमा चाहिँ कृषि भूमि भन्यो भने बिक्री नहुने, राख्न नचाहने, प्रमुख सहरहरूमा नगरपालिकाहरूमा कहीँ पनि कृषि भूमि चाहिँ नि भनेर वर्गीकरण गर्यो भने त्यहाँका मेयर, उपमेयर, वडा अध्यक्षको जागिर अर्को पटक निर्वाचित हुनेवाला छैन। र त्यो अवस्थाको हाम्रो नीतिगत चाहिँ नि अथवा त्यो किसानको चाहिँ त्यस्तो अवस्थामा चाहिँ अहिले गुज्रिरहेको अवस्था छ। अर्को जहाँ जहाँ चाहिँ तपाईँको अब न्यु रोडमा, पुतली सडकमा, मुख्य मुख्य बजारमा कृषि हुने त होइन। अब घडेरी चाहिँ तपाईँको पिच बाटो घडेरीलाई चाहिँ धितो चाहिँ माग्ने चलन छ बैङ्कले आफ्नो चाहिँ सुरक्षणको हिसाबमा। अब हाम्रो चलन चल्तीको बाटो, चलन चल्तीको कुलो वा चाहिँ तपाईँको गोरेटो बाटो र राजकुलो कुलोलाई चाहिँ हाम्रो धितो चाहिँ प्रयोजनका लागि मूल्याङ्कन हुने अवस्था छैन। अहिले तपाईँको चाहिँ कुनै पनि बैङ्कले चाहिँ नि बिना 8 फुटे, 13 फुटे, 10 फुटे, 12 फुटे भन्दा कमकोलाई धितो मान्ने चलनै छैन। ती चाहिँ नि कोही कसैले मूल्याङ्कन गर्यो भने त्यो मूल्याङ्कन गर्ने चाहिँ नि इन्जिनियरको धौड राखेको पैसा जफत वा उसैले तिर्नुपर्ने व्यवस्था जुन छ त्यसमा चाहिँ नि राष्ट्र बैङ्कले अलिकति यो नीतिगत रूपमा चाहिँ नि केही न केही सम्बोधन गरिएन भने अब त्यो गाउँठाउँमा चाहिँ नि कसले चाहिँ नि त्यो चाहिँ नि ऋण कसरी पाउने? अहिले सहकारी चाहिँ नि एकदमै धराशायी भएको अवस्था छ। होइन भने अहिले मिटर ब्याज होइन, अहिले किलोमिटर ब्याजमा चाहिँ पैसा प्राप्त गरेका छ। त्यो भनेको चाहिँ 36% प्लस 5% घिउ खाने, 24% प्लस 5% घिउ खाने अथवा 20% प्लस 5% घिउ खाने। होइन भने सहकारीमा 16% प्लस 2% 3% चाहिँ नि सेवा शुल्क लिएर 19% तिर्ने गरेका थियो। अब बैङ्कले चाहिँ दिएको तपाईँको चाहिँ नि अहिले बैङ्क अनुदान ब्याज अनुदानमा प्राप्त गरेको रकम 5 वर्षलाई दिने, अनि त्यहाँ तपाईँको चाहिँ कुनै बेला चाहिँ असिना घडेरी यो के अरे हावाहुरी केहीले चाहिँ नि तपाईँको चाहिँ नि आम्दानीको चाहिँ म्याच खाएन भने अनि उसले पैसा तिर्न सकेन र यो एकपटकको चाहिँ तपाईँको चाहिँ थोरै पैसा तिर्न सकेन भन्यो भने उसले चाहिँ ठ्याक्कै के गर्ने भयो त भन्दा चाहिँ त्यो पैसा तिर्न नसकेपछि उसले चाहिँ त्यो कन्टिन्यू चाहिँ नि ब्याज अनुदान नपाउने भयो भने अरू सेक्टरको भन्दा कृषि सेक्टरको चाहिँ ज्यादै चाहिँ फरक परिदृश्य छ। अब यो चाहिँ तपाईँको कृषि सेक्टर चाहिँ नि तपाईँको मानिलिउँ अब उनको भनौँ न त्यो कलेजो फोक्सो मुटु चाहिँ नि कहिले चाहिँ खुसी राख्ने, उनको अनुहार कहिले चमक देख्ने? हामीले कम्तीमा उनको चाहिँ नि त्यो चाहिँ नि धितो परियोजनामा पनि प्राप्त नगर्ने, उनीसँग भएको चाहिँ नि जग्गाको पनि चाहिँ मूल्याङ्कन नहुने, अनि चाहिँ तपाईँको यसका लागि चाहिँ कम्तीमा यो कृषि र पशुपन्छी चाहिँ सेक्टरमा अब जस्तो पशुपन्छी पनि जसले बाँध्यो उसैको सम्पत्ति हुने, त्यसको चाहिँ नि भनौँ न पहिचान र ऊ पनि छैन, अब त्यसको चाहिँ हामीले गर्न सकिरहेको अवस्था नै छैन। त्यसबाट यो प्रविधि प्राविधिक चाहिँ प्रत्येक वडामा पुर्याइदिने, कलेक्सन सेन्टर खोल्ने, बाइब्याक ग्यारेन्टीको कन्सेप्ट डेभलप गर्ने र चाहिँ त्यहाँको चाहिँ नि तपाईँको चाहिँ नि जति पनि चाहिँ नि क्वालिटी अनुसारको चाहिँ नि आन्तरिक खपत र चाहिँ निर्यात गर्ने व्यवस्थामा चाहिँ हामीले चाहिँ अलिकति यसमा बृहत् छलफल गऱ्यौँ भने र अथवा कृषिसँग विभिन्न सेक्टर, यो अलिकति ठुलो सेक्टर भएको हुनाले विभिन्न सेक्टरसँग छलफल गर्नका लागि गभर्नरज्यूले हामीलाई आधी घन्टा एक घन्टा टाइम दिनुभयो भने हामी त्यो टोली आएर हजुरसँग छलफल गर्न सक्छौँ। आज यहाँ समयको सबै यो फेरि सबैलाई कृषि सेक्टर मन नपर्न नि सक्छ। यो हामी चाहिँ अब आलीदेखि थालीसम्म, ओठदेखि गोठसम्म, मुठीदेखि मुरीसम्म, अहिले साँच्चै भन्ने हो भने हलीदेखि प्रधानमन्त्री ओलीसम्म चाहिँ नि यो चाहिँ रिलेटेड चाहिँ नि चाहिँ जुन चाहिँ काम छ, यो विषयलाई चाहिँ नि हामी सम्बोधन गर्नलाई चाहिँ समय पाऊँ र चाहिँ नि हामी चाहिँ यो विषयमा चाहिँ तपाईँलाई चाहिँ आउटपुट के यो किसानका लागि अब भोलि चाहिँ नि तपाईँको चाहिँ नि ग्याप भयो भनेदेखि त यो के भन्छ यो अनौपचारिक अर्थतन्त्र जुन भनौँ न, तपाईँको नाकाबन्दी, भूकम्प, कोरोना, तपाईँको चाहिँ नि यो चाहिँ नि जुन चाहिँ यो अहिले आर्थिक मन्दी थेकेको सेक्टर त यही कृषि हो नि त अनौपचारिक भएर होइन भनेदेखि त भोलि चाहिँ कहाँबाट ल्याएर खाने, नाकाबन्दी लाने गाह्रो हुन्छ भन्दै केही समय पाउनका लागि र समय प्राप्त दिनुभएकोमा विशेष धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ सकाएँ। हस्त धन्यवाद, नमस्कार।
मैले एउटा मात्र इस्युतिर म चाहिँ कुरा राख्न चाहन्छु, एउटा महत्त्वपूर्ण इस्यु जुन हामीले अहिले भोग्दै आएको समस्याप्रति म केन्द्रित छु। र हामीले अहिले के प्रश्न गरिरहेछौँ भने ब्याङ्कले यत्रो लगानी गर्यो, ऋण दियो, त्यो कहाँ गयो, विकासमा त आएन भन्ने कुरा आज सबैले प्रश्न गरिरहेका छन्। कल्याण सरको योभन्दा अगाडि पनि चासो थियो, आज पनि छ, आइएमएफको छ, हामी सबैको छ। हामी ब्याङ्कले लेन्ड गरे, लोन दिएका छौँ, तर किन बढेन त चाहिँ उत्पादकत्व? यो एकदमै गम्भीर प्रश्न हो। यसको एन्सर हामीले खोज्यौँ भने चाहिँ यो धेरै समस्याहरू हाम्रो समाधान हुन्छन् जस्तो मलाई लाग्छ। हामीले हिजो ब्याङ्कको पुँजी पनि बढायौँ, डिपोजिट पनि मुलुकमा रेमिटेन्स मार्फत धेरै डिपोजिट पनि आयो र हामी लेन्डिङतिर गयौँ। तर लेन्डिङतिर जाँदाखेरि हामीले मलाई लाग्छ केही कमजोरी चाहिँ हामी सबैको, लिनेको पनि दिनेको पनि चाहिँ केही कमजोरी चाहिँ भएको मैले पाउँछु। ऋण पाउँदाखेरि व्यवसायीले पनि आफूलाई भाग्यमानी भन्ठान्यो, ठुलो भन्ठान्यो, म धेरै गर्छु भन्ने ठान्यो। ब्याङ्क पनि ऋण दिनु पाएकोमा खुसी, ब्यालेन्स सिट बढाएको छ, प्रफिट बढाएको छ, सुविधा बढेको छ, डिभिडेन्ड बढेको छ, ब्याङ्क पनि खुसी। कसैले ध्यान दिएन कि यसको युटिलाइजेसनपट्टि हामी त्यति चाहिँ सिरियसली हामी गएनौँ नै भन्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसले गर्दा चाहिँ फन्ड डाइभर्ट भएर जग्गामा, सेयरमा गयो र जग्गा किनेर धितो राखेरै लोन लिने भए चाहिँ नेचुरली जग्गामा जाने नै भयो। हामीले क्यास प्रोजेक्ट चाहिँ फाइनेन्सिङ, क्यास फ्लो बेस्ड लेन्डिङमा हामीहरू चुकेकै हो। जग्गाको मूल्य बढ्नुलाई नै क्यास फ्लो भन्ठान्यो, which was रङ। हजुरको कुनै उत्पादन नभइकनै प्रतिफल आएकोमा चाहिँ हामीहरू खुसी भएर बस्यौँ सबैजना, र त्यसको समस्या आज हामीहरू सबैजना भोग्दैछौँ। आज चाहिँ 6-7% चाहिँ ब्याजदर हुँदा पनि there is no demand, के हो यो त भनेर चाहिँ व्यापारीहरू प्रश्न गर्नुहुन्छ। यसको रहस्य केही पनि छैन। यो त सिम्पली हिजो हामीले रियल डिमान्डभन्दा बढी बरो गरेर कतै डाइभर्ट गरेका थियौँ नेचुरली। अब जहाँ अब उद्योग धन्दा छैन देशमा, कहाँ गर्ने भन्दा जग्गामा सेयरमा गरेकै हो। जब देशमा अरू धेरै मौका छँदा पनि थिएनन्, ध्यान केन्द्रित पनि भएन, सरकार पनि राजस्वमै तल्लीन भएर चाहिँ रेभेन्यू आउनमै चाहिँ सरकार पनि मक्ख परेर बसेकै हो। र अब हामीले हिजो त्यत्रो समस्या झेल्यौँ। अब अहिलेको जुन 5500 अर्ब लोनलाई मा चाहिँ ब्याटको पोर्सन आज 5%, सरदर 5%को हाराहारीमा पुगिसक्यो। भोलि यस्तै स्थिति रह्यो भने अझ बढ्न सक्ने स्थिति छ। चाहिँ ठुलो रकम ब्याटमा गइसकेको छ। अब यसबाट हामीले केही शिक्षा लिनुपर्छ, यसलाई करेक्सन गर्नुपर्छ एउटा कुरा, तर यसबाट केही शिक्षा पनि लिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र जस्तो अहिले हामी डाइरेक्टेड लेन्डिङको चाहिँ हामीहरू विषयमा हामीहरू डाइरेक्टेड लेन्डिङको एउटा उसमा छौँ, नियमनमा छौँ। हाइड्रोमै इक्जाम्पल दिएर कुरा गर्दा हाइड्रोमै 10% जानै पर्छ भन्ने व्यवस्था छ। त्यो भनेको करिब आजको स्थितिमा 550-600 अर्बको चाहिँ कुरा आउँछ। त जसरी एउटा यसमा अलिकति सुशासनको कुरा नै मैले जोड्न खोजेँ। हिजो पनि हाम्रो कमजोरी सुशासनबाटै भएको हो। एउटा उद्देश्यमा लिएको पैसा अन्त दिनु या मैले दिएको पैसालाई मैले सुपरभाइज नगर्नु, त्यो दुइटै पक्षको कमजोरी थियो। अब फेरि के चाहिँ एउटा चाहिँ मैले कुरा यसमा जोड्न चाहेँ भने, जस्तै राष्ट्र ब्याङ्कले अहिले नियमनमा, गभर्नेन्समा नेपालमा राष्ट्र ब्याङ्कभन्दा सुपेरियर बढी अर्को छैन नै भन्छु म। र त्यसले एउटा भनौँ न हाम्रो नियमनमा बाँधेको छ, फिट एन्ड प्रपर टेस्टमा चाहिँ बाँधेको छ। यो कुरा जहाँ डाइरेक्ट लेन्डिङ हामी गरिरहेछौँ त्यो सेक्टरमा भएन भने भोलि त्यो सेक्टरबाट आउने समस्या फेरि हामीले झेल्नुपर्छ र हामीलाई त्यस्ता सेक्टर अरू पनि चाहिएका छन्। तर त्यहाँ नियमन, त्यहाँ पनि एउटा चाहिँ गभर्निङ बडी राष्ट्र ब्याङ्क जस्तै हाइड्रोमा पनि चाहिन्छ भन्छु म, किन त्यहाँ पनि फिट एन्ड प्रपर टेस्ट हुनु पर्यो भन्छु म। त्यो नभइकन फेरि त्यो लगानी राम्रोसँग भएन भने फेरि के गर्ने? फेरि 10,000 मेगावाट निकाल्दाखेरि 20 खर्बको लगानी हुन्छ आजको मूल्यमा, 20,000 निकाल्दा 40 खर्ब हुन्छ। त्यसको रिस्क फेरि हामी यही समस्या फेरि यही डिस्कसनमा चाहिँ हामीहरू गर्नु नपरोस् भन्नको लागि सुशासनमा चाहिँ हामी ब्याङ्किङ मात्र होइन, सबै क्षेत्रहरू चाहिँ सुशासन र सुशासित हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
म सम्बोधन नगरिकन डाइरेक्ट क्वेसनमा जान्छु, टाइम छैन मेरो, ऊ छैन, लामो छैन। यसमा एउटै कुरा किन अघि गभर्नर साहबले भन्नुभएको थियो कि गभर्मेन्टको रेभेन्यू कम हुँदैछ भन्ने कुरा उठाएको थियो होइन। त्यसमा मैले एउटा उठाउन खोजेको के भने भन्दाखेरि एउटा स्टडीले, म्याकिन्ले इन्स्टिट्युटले गरेको स्टडीले के देखाइरहेछ भने संसारमा 50%भन्दा बढी स्याडो इकोनोमी भएको तिनवटा कन्ट्री छ, एउटा नेपाल, एउटा सिएरा लियोन, अर्को नाइजर होइन, यो तिनवटा कन्ट्री हो। र मैले यसमा गर्न खोजेको के भने, गभर्नर साहबसँग जान्न खोजेको के भने अब यसलाई चाहिँ मतलब यो स्याडो इकोनोमीलाई चाहिँ हामीले कन्ट्रोल गरेनौँ भने हामी यो झन् फस्दै फस्दै जान्छौँ होइन। त्यस कारण यसबारेमा राष्ट्र ब्याङ्कले के रोल प्ले गर्न सक्छ भन्ने कुरा मैले जान्न खोजेको मात्रै हो। यो धेरै काम गर्न सक्छ राष्ट्र ब्याङ्कले मैले जानेअनुसार। अर्को एउटा यसैसँग सम्बन्धित के भने अब अघि हाम्रो अञ्जनजीले नै उठाउनु भएको थियो, हाम्रो यो फाइनेन्सियल एक्सन टास्क फोर्सको चाहिँ हामी ग्रे लिस्टमा छौँ। हामी अहिले भनिरहेछौँ नि, अब एलडिसी ग्रेजुएसन हुँदैछौँ 26मा भनिरहेछौँ। जहिले पनि एलडिसी ग्रेजुएसन कुरा गरेर सुरुदेखि यो 12 योजनादेखि नै हामी एलडिसी ग्रेजुएसनमा हुन्छौँ भनेर हामीले चाहिँ इन्डिकेट गर्दै गयो। त्यो बेलादेखि म योजना हुँदादेखि जहिले नि म के भन्थेँ भने होइन, एलडिसी ग्रेजुएसन भएको हाम्रो लागि फाइदै हो, किन भन्दाखेरि हामी यसले प्राइभेट सेक्टर मतलब यसले चाहिँ यो कन्ट्री भनरेबल कन्ट्री होइन भन्ने कुरा म्यासेज जान्छ र एफडिआई आउँछ यहाँ, हामी त्यसरी अगाडि जान सक्छौँ भने हो। अहिले हेर्दाखेरि के भने 40वटा यसको चाहिँ उसमा मापदण्डमा 21वटा मात्र हामी पुरा गरेका छौँ, अझ पनि 19वटा हामी गर्न सकेका छौँ। यसमा राष्ट्र ब्याङ्कले रोल प्ले गर्न सक्छ भन्छु म चाहिँ है। एउटा कुरा मैले यसमा राख्न चाहेँ। अर्को पार्ट चाहिँ मैले गर्न खोजेँ अहिले पनि यहीसँग सम्बन्धित सब्सटेन्सियल रेमिट्यान्स त बढाएको छ हाम्रो, डेफिनेटली हो, यो फिगरले त देखाइरहेछ, तर अझ पनि कति रेमिट्यान्स त हाम्रो हुन्डीबाटै आइरहेछ नि त, होइन र? त्यसलाई फर्मल च्यानलबाट ल्याएर चाहिँ यदि प्रोडक्टिभ वे उसमा त्यसमा हामीले ट्रान्सफर गर्न सक्यौँ भने बढी हुन्थ्यो होला। त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कले रोल प्ले के गर्न सक्छ भन्ने मात्रै हो एउटा। र फोर्थमा लास्टमा मैले एउटा एसएमइजका अघि कुराहरू निकाल्नु भएको थियो, अञ्जनजीले निकाल्नु भएको थियो। मलाई के लाग्छ भने जस्तै अस्ति गभर्नर साहबले अघि भन्नु 1,25,000 कति ब्ल्याक लिस्टेडमा छ, सब्सटेन्सियल चाहिँ तिनीहरू मैले यसरी फिगर त थाहा छैन, तर एसएमइजै हुनुपर्छ तिनीहरू धेरै जसो के। यसमा चाहिँ मलाई के लाग्छ भने नि एसएमइजमा हामी जाने हो भने चारवटा दुई तिनवटा कुराहरू हामीले विचार गर्नुपर्ने। हामीले एसएमइजलाई फाइनेन्स गरेर मात्रै हुँदैन। एउटा त उनीहरूको के भने अपर्च्युनिटी कहाँ छ भन्ने कुरा they should know. हामीले यो क्रिएट गरेर यसमा चाहिँ हाम्रा यस्ता राष्ट्र गभर्मेन्ट इन्स्टिट्युसनले त्यो देखाउनुपर्छ उसलाई। सेकेन्डमा त्यो अपर्च्युनिटी एक्सेस गर्ने बाटो के हो भन्ने कुरा पनि उनीहरूलाई क्यापेसिटेट गर्नुपर्छ जस्तो लाग्छ। थर्डमा चाहिँ के भने उनीहरूको क्यापेसिटी डेभलपमेन्टै गर्नुपर्छ। अहिलेसम्म हेर्ने हो भने एसएमइजहरू सब्सटेन्सियल लेभलमै चलिरह्यो हाम्रो, होइन? र फोर्थमा बल्ल अनि एक्सेस टु फाइनेन्स, उनीहरूलाई फाइनेन्स कसरी गर्ने, यो चारवटा कुरा अपर्च्युनिटी, एक्सेस होइन, अब एक्सेस टु फाइनेन्स र क्यापेसिटी डेभलपमेन्ट चारवटा प्याकेजमै रूपमा हामीले लान सकेनौँ भने हामी एसएमइजबाट चाहिँ हामी गर्न सक्दैनौँ। त्यस कारण यसबारेमा चाहिँ राष्ट्र ब्याङ्कले के role play, substantial role play गर्न सक्छ भन्छु म चाहिँ है। त्यस कारण यही कुरा मैले जान्न खोजेँ। धन्यवाद।
धन्यवाद सबै सहभागीज्यूहरूलाई। अब यहाँ धेरै प्रश्नहरूभन्दा पनि सुझावको रूपमा, कमेन्टको रूपमा आएको हुनाले के गभर्नर साहबलाई त्यस्तो केही प्रश्नमा जवाफ दिनुपर्ने लागेको छ भने you have the floor sir, त्यसपछि अनि अध्यक्षज्यूले ऱ्यापअप गर्नुहुन्छ। हस्।
Please sir.
धेरै कुराहरू आएको छ, यो सबै जवाफ दिने भने नि खासै केही त्यस्तो कतिपय त नीतिगत पहलबाट जवाफ दिनु पर्ला होइन, पछि गएर अब धेरै ठ्याक्कै अब कति भनौँ, तर सबै राम्रो कुराहरू नै आएको छ। अब एउटा मलाई लाग्छ कमलेशजीले भने जस्तै राष्ट्र ब्याङ्कको भूमिका एज अ सल्लाहकार, सरकारको सल्लाहकारको रूपमा चाहिँ त्यो एक्सेप्ट गर्न त मलाई नै मन लागेको थियो होइन, त्यो तर त्यो हुने बित्तिकै फेरि फिस्कल पोलिसी सबै मैले बनाउनु लाग्छ झैँ गरेर चाहिँ कुरा गर्नुपर्ने स्थिति आउँछ कि। त्यही भएर कहिलेकाहीँ राष्ट्र ब्याङ्क होइन उहाँहरूले बनाएको पोलिसीलाई सफल बनाउन कोसिस गर्ने, मैले सुरुदेखि नै भने नि यो फिस्कल पोलिसी र मोनिटरी पोलिसी दुईतिर हिँडेर नि धेरै मान्छेले दुःख पाउँछ हेर्नु होइन। म अटोनोमस हामी हो कुराहरूमा, तर फेरि त्यो सिङ्क्रोनाइज पनि हुनु पऱ्यो नि त एउटै कन्ट्रीको चिजहरू। त्यही भएर चाहिँ सल्लाहकार हो, फेरि म गएर तपाईँ यो प्रोजेक्ट गर्नुहोस् भनेर भन्न पनि मिल्दैन होइन। त्यो सल्लाहकार भन्ने सर्टेन लिमिटेसन, सल्लाहकार तपाईँहरू पनि हो नि त, सिएनआई पनि हो, एफएनसिसिआई पनि हो, च्याम्बर्स पनि सल्लाहकारै हो, हामी सबै सल्लाहकारै हो। राष्ट्र ब्याङ्कको ऐनले दिएको स्पष्ट तोकेको भूमिकाहरू चाहिँ त्यसको भ्यालु भयो। बाँकी त फेरि त्यो एउटा महाभारतमा भन्छ नि अर्ती सज्जनको र औषधि मिठो को मान्छ संसारमा के भन्ने छ कि एउटा, त्यो भने जस्तै यो बेसिकल्ली अर्ती सर्ती दिएर हिँड्यो भने फेरि त्यति एउटा लिमिटपछि मान्छेले त्यति राम्रो मान्दैन। तर एनिवे लोन पोर्टफोलियो रिभ्यूसँग त्यस्तो डराउनु पर्ला तपाईँले भने जस्तै, म अहिले त्यही भन्छु, त्यो फेरि पार्ट अफ the agreement पनि छ होइन, फेरि फ्याक्टसँग डराउनु पर्ने के छ र है, त्यही भएर त्यसबाट नराम्रो आउँछ जस्तो मलाई लाग्दैन। अहिले ब्याङ्कहरू अलिअलि अब सोचेको पर्सेप्सनभन्दा फरक आउला, तर फ्याक्ट हो। अनि त्यो अब हामीहरूले कमिट गरे भएर त्यसमा त्यो हामी अगाडि बढिसकेका छौँ, त्यो रूपमा ल्याउँ। अन्जानजीले धेरै एक्चुअली मोनिटरी पोलिसीसँग रिलेटेड नै कुराहरू उठाउनु भयो। अब एउटा चाहिँ इस्यु त्यो पनि खासमा जवाफै पनि नदिउँ, पहिला प्रतिबन्ध लगायो भएर यो इकोनोमी यस्तो अवस्थामा पुग्यो भनेर होइन। तर एउटा कुरो के नबिर्सिनु भने हामीले कति 15-16 खरब आयात गर्दाखेरि टार्गेट गरेको चिज टोटल इम्पोर्ट जम्मा 70 अरब रुपियाँ जतिको हुन्थ्यो र त्यसमा मेनली अटोमोबिलको एउटा हो। तर अटोमोबिलको रेभेन्यू त त्यसै पनि घटिराखेकै छ नि, तपाईँको इभीहरूमा हामी जति ट्रान्जिसन भइराखेका छौँ होइन। र मलाई अहिले पनि के लाग्छ भने मतलब हामीहरू सपोर्टिभ हो, तर इभीको ग्रोथ चाहिँ इभीलाई मात्रै प्रमोट गरेर हुने भए म गर्थेँ, तर इभीको ग्रोथ सँगसँगै हाइवेहरू पनि बन्नु पऱ्यो होइन, सबै बन्नु पऱ्यो नि त। अहिले अब मतलब इभीको मतलब गाडीहरूको एकदमै ठुलो फ्युचर छ। म अस्ति तपाईँहरूको त्यो प्लान्टमा पनि यसो गएर हेरेर आएको थिएँ होइन, thanks for that होइन। तपाईँहरूले धेरै अब कामहरू अगाडि पनि बढाउनु भएको छ, अरू अरू साथीहरूले पनि बढाउनु भएको छ। तर मलाई के लाग्छ भने अब रोड नेटवर्क सँगसँगै मतलब गाडीहरूको पपुल्यारिटी पनि बढ्दै जान्छ। के अरे जसरी मैले वासिङ मसिन भने त्यसरी नै कुनै दिन चाहिँ मलाई लाग्छ, म त्यही बेलामा भने जस्तो लाग्छ वर्षको 5 लाखवटा गाडीको बिजनेस हुनसक्छ नेपालमा जस्तो लाग्छ मलाई। त्यो कसरी भने 67 लाख परिवार छौँ हामी, प्लस कमर्सियलहरू गऱ्यो भने 1 करोड भयो, त्यसलाई डिभाइडेड बाई 20 गर्नुभयो भने 5 लाखवटाको चाहिँ भयो होइन। सो that's simple होइन, back of the envelope mathematics. त्यो भनेको 2-3वटा फ्याक्ट्रीहरूको लागि स्पेस हो, कम्पिटेटिभ मार्केटको लागि, अटोमोबिलको लागि होइन। तर त्यसको लागि सुइटेबल इन्फ्रास्ट्रक्चर पनि अहिले चाहिँ राइट टाइम टु बिल्ड हो जस्तो मलाई लाग्छ होइन। तर पहिला अटोमोबिललाई मात्रै मैले प्रमोट गर्ने तर रोडलाई गरिनँ भने त डजन्ट वर्क। अहिले काठमाडौँमा कहाँ छ त नि, ठाउँ छैन नि त। काठमाडौँमा मान्छेसँग पैसा छ तर ठाउँ छैन होइन। सो त्यो सेन्समा चाहिँ हेर्नु पर्ला। अरू अब त्यस्तै छ काठमाडौँ। अब नि अर्को चाहिँ राष्ट्र ब्याङ्कको काम लिक्विडिटी तान्ने होइन भन्ने कुरासँग नि अब यस्तो छ, तपाईँहरूलाई मेन दुई तिनवटाले इस्यु उठाउनु भयो होइन। अब यो कोरिडोर मेन्टेन गर्ने कि फ्री छोडिदिने भन्ने इस्यु हो त्यो बेसिकल्ली होइन। अब अहिलेसम्म हामीले कोरिडोर मेन्टेन गरे भएर पैसा आइरहेको हो होइन, नत्र त मलाई लाग्छ अहिले पनि 0.5%मा पुग्थ्यो होला, ब्याजदर पुग्दैन थियो होइन, यत्रो ऊ हुन्छ होइन। तर फ्लक्चुएसन धेरै हुन्छ कि भन्ने डर हो कि हामीलाई। फ्लक्चुएसन धेरै हो भने नि तपाईँ हामी इकोनोमिस्टहरूको तपाईँलाई थाहा छ नि, स्मुथ ट्रान्जिसन चाहिँ better than the wild fluctuations भनेर हेर्छौँ हामीले होइन। त्यो सेन्समा चाहिँ अलिकति अब एउटा मुख्य लक्ष्य भनेको तपाईँले इन्फ्लेसन टार्गेटिङ हो भन्नुभयो, मैले एक्चुअली हामीले भन्दाखेरि इन्ट्रेस्ट रेटलाई स्टेबल गराउने भनेर भन्छौँ कि इन्ट्रेस्ट रेट स्टेबल भयो भने तपाईँले प्लानिङहरू गर्न सजिलो हुन्छ।
होइन, फ्युचरको प्लानिङहरू, इन्भेस्टमेन्ट प्लानिङहरू गर्न सक्नुहुन्छ, प्रेडिक्टेबिलिटी हुन्छ, सबै कुरा भयो। त्यो सेन्समा नै हो त्यो करिडोरको कन्सेप्ट लिएर आएको, होइन। बरु करिडोर सकेसम्म न्यारो हुँदै जाओस् भन्ने चाहिँ हाम्रो फ्युचर गोल छ राष्ट्र ब्याङ्कको तर्फबाट। अनि सायद अब त्यसो भयो भने अनि तपाईँहरूलाई नै इन्ट्रेस्ट रेट प्रेडिक्टेबल भइदियोस् भन्ने छ। So let's see होइन। अब कतिपय कुराहरू हाम्रो देशको मोनिटरी पोलिसीको सबै प्यारामिटरहरू हामीले मात्रै डिटर्मिन गर्न सक्दैनौँ। इन्फ्लेसन नै त्यसको एउटा मेजर इक्जाम्पल हो, होइन। Partly determined by us, partly मतलब बाई एक्सटर्नल फ्याक्टर, होइन। त्यो सेन्समा चाहिँ हो। अब कर्णाली विकास ब्याङ्कको बारेमा तपाईँहरूले सोच्नुभयो। अब हामीहरू ब्याङ्किङ सेक्टरको ट्रान्सपेरेन्सीको लागि एकदमै कमिटेड छौँ। अहिले होपफुल्ली कर्णाली विकास ब्याङ्कको पनि चाँडै हामीले रिजल्भ गर्छौँ। अब मेरो विचारमा यो हप्ता अर्को हप्तासम्म तपाईँहरूले न्युज पाउनुहुन्छ। अहिले मेरो कन्सर्न चाहिँ के छ भने डिपोजिटरहरूको पैसा लस नहोस्, अनि त्यो चाहिँ एउटा रियल्ली ब्याड केस भइरहेछ कर्णालीको। हाम्रै आफ्नो रेपुटेसन पनि अलिकति टार्निस भइरहेको देख्छु बाहिरपट्टि, होइन, न्युजहरूमा यताउता गर्दाखेरि। So we are looking at this very seriously. र अरू चार पाँचवटा मतलब अरू ब्याङ्कहरू पनि यदि छ भने हामीहरूले अहिले नै अलिक केयरफुल्ली हेरौँ भन्नेमा छौँ हामीहरू, होइन, ताकि सबैले चाहिँ एउटा प्रुडेन्ट अनुशासित ब्याङ्किङ गरून् भन्नेमा छ। हामीहरू कारबाही गर्न नपरोस् भन्ने पक्षमै हो। सकेसम्म राम्रो प्र्याक्टिस गरे होलान् सबैले, सबैले अनुशासित भएर ब्याङ्किङ गरे होलान्। म आउँदाखेरि के थियो भने यत्रो नियमन छ, सबै छ, भुलवश र नियतवश भन्छौँ हामीले यतातिर, होइन। अब भुलवश गरेको कुरालाई अपर्च्युनिटी दिएर पनि हेरौँ भन्ने पनि छ, नियतवश गरेको कुरालाई कारबाही गरौँ भन्ने छ, होइन। सो स्टफ लाइक that. तर ब्याङ्किङ सेक्टरको चाहिँ हामीले अहिले पनि तपाईँहरू सबैलाई के छ भने रिलेटिभली ट्रान्सपरेन्ट र रिलेटिभली रेगुलेटेड सेक्टरको रूपमा फेरि हाम्रै सेक्टर छ कि यहाँनिर, र त्यसलाई will continue that tradition, will enhance that, होइन, will enhance that. अनि त्यसपछि एमएसएमईको लेन्डिङमा चाहिँ तपाईँले बढी फोकस हुनु पऱ्यो भनेर भन्नुभयो। अघि यतापट्टिबाट क्यापेसिटी इन्हान्समेन्ट नभइकन एमएसएमईमा लगानी गर्दाखेरिको रिस्क भनेर एग्रिकल्चर र एमएसएमई दुइटै आएको छ कि त्यो कुरा म यतापट्टिको हाम्रो नि अहिले त्यही भइरहेको छ कि एमएसएमईमा जस्तो एग्रिकल्चरमा नि हामीले 700 अरब जति लेन्डिङ गरिदिएको छ अहिले। तर अहिले मलाई सबभन्दा ठुलो के हो भने अस्ति लुम्ले गएँ म, पहिला पहिला हाम्रो देशमा त अब जस्तो किसानलाई पैसा दिँदाखेरि त तपाईँले किसानलाई ट्रेन गर्नु पऱ्यो नि त, पहिला किसानलाई पैसा मात्रै दिएर त उसले बिजनेसम्यान बन्दैन, होइन। अनि उसले चाहिँ अप्टिमल अब लाइभ स्टक युज गरेको छ कि छैन, फार्मिङ मेथड अप्टिमल छ कि छैन त्यो नि हेर्ने भयो। त्यो हेल्प गर्ने भनेको प्रसार केन्द्रहरूले हो, एक्सटेन्सन सेन्टरहरूले। हाम्रो एक्सटेन्सन सेन्टरहरूको एउटा स्याड स्टेट चाहिँ अस्ति म लुम्ले गएको थिएँ, पहिला 300 जना टेक्निसियन भएको ठाउँमा अहिले 23 जना रहेछ कि त्यहाँनिर। सो उनीहरूले जुन रूपमा चाहिँ फुल क्यापेसिटीमा किसानहरूलाई हेल्प गर्नुपर्ने हो त्यो छैन। तर हामीहरूले स्टिल त्यहाँनिर सहकारीहरूको यसो मैले हेरेको थिएँ 100% रिपेमेन्ट रेट चाहिँ रहेछ। They are still using good मतलब स्टक्स अफ होइन, मतलब बाख्राहरू यिनीहरू के के पालेका थिए, होइन। तर हामीलाई कस्तो चाहियो भने मान्छेहरूले चाहिँ अप्टिमल प्र्याक्टिस गरून् राम्रोसँग, किसानलाई पैसा दिएपछि उसले रिटर्न गर्न सकोस्। अनि एमएसएमईको सेक्टरमा पनि त्यही हो, हेर्नुहोस् होइन। हामीहरू आजकल मतलब धेरै के भन्छौँ भने लोन कसलाई दिने हो भन्दाखेरि चाहिँ मान्छेलाई दिने हो कि धितोलाई दिने हो कि बिजनेसलाई दिने हो भन्छ नि त। दिनुपर्ने चाहिँ बिजनेस हेरेर रेभेन्यू छ कि छैन हेरेर अनि धितो अलिकति राखेर दिने कुरो भयो। यहाँ त अब कसको को मान्छे हो, अब यो गभर्नरको मान्छे हो यसलाई दिदिउँ भन्नेबाट सुरु भएपछि त होइन, अनि त्यसपछि धितो छ कि छैन भने टन्न 10 बिघा ल्याउँछ भने चाहिँ ल लैजा पैसा भनेर दिएर भोलि त रेभेन्यू मोडलै छैन, अनि त्यही धितो बोकेर त भएन ब्याङ्कलाई, त्यो बेच्नेतिरको अर्को तनाव हो होइन। अनि टाइम एक्सटेन्सन गर्नेदेखि लिएर दुनियाँ इस्युहरू आउने भयो होइन। त्यसले गर्दाखेरि त्यो समस्या हुन्छ नि त। त्यही भएर हुनुपर्ने चाहिँ ब्याङ्किङको प्रोपर हुनुपर्ने चाहिँ रेभेन्यूहरू राम्रोसँग हेरेर गर्नुपर्ने हो। सेम थिङ विथ एसएमईहरू राम्रोसँग यिनीहरूले 1 करोड रुपियाँ लिएर गयो भने तिर्छ भन्ने भएपछि दिने हो। तर मान्छे रातारात बिजनेसम्यान बन्दैन, पैसा दिएर मात्र मान्छे बिजनेसम्यान बन्दैन होइन। त्यो अमेरिकनहरूको त्यो च्याप्टर 11हरू ब्याङ्क्रप्सी लहरू लिएर आएको मेन कारण के भने एकपल्ट ट्राई गरेको मान्छे फेल भयो, जेन्युनली ट्राई गरेको मान्छे फेल भयो भने दोहोऱ्याएर सफल हुन्छ भनेर हेल्प गर्छ नि त उनीहरूले। किन बिजनेस गर्नु त कहीँ सिकाउँदैन नि त, कलेजमा सिकाउँदैन, कहीँ सिकाउँदैन। तर एसएमईहरूलाई बिजनेस दिँदाखेरि अलिकति हाई एनपिएल हुनु नेचुरल हो। तर तिनीहरू पैसा दिँदा दिँदै चाहिँ 10 लाख मान्छे नेपालीहरू भोलि आजको भोलि फार्मरबाट एन्टरप्रेन्योर बन्छ भनेर सोच्न चाहिँ हुँदैन। केही एनपिएल टोलरेबल हो, कति हो भन्ने कुरो क्लियर छैन, तर we talk about that होइन। अहिले हाम्रो एक्सपिरियन्सले बिस्तारै मान्छेहरूलाई एन्टरप्रेन्योर बनाउँदै लैजाला भन्ने आशा गर्छौँ। अनि एनिवे सो अरू कुरामा चाहिँ अब के अरे वर्किङ क्यापिटल गाइडलाइनमा चाहिँ हामीहरूले अब केही एमेन्डमेन्ट पहिल्यै गरेका थियौँ र we are looking at very closely होइन। अब त्यसमा चाहिँ पऱ्यो भने चेन्ज गर्छौँ, पऱ्यो भने चेन्ज गर्दै जान्छौँ। अब let's see, हजुर ग्रेजुअली त्यसमा रेडिकल्ली केही पनि हुँदैन। मैले ढुङ्गा छाम्दै खोला तार्ने भनेको छु, खोला तार्ने भनेको दुई तिनवटा कुराहरू तपाईँहरूसँग भनेको छु। एउटा संवादमा आधारित पोलिसी मेकिङ भनेको छु होइन। मैले म ठोकिदिन्छु तिमीहरू हेरौ भनेर भन्दिनँ होइन, मैले गर्ने ल तिमीहरू त्यही सुरले गर भनेर भन्दिनँ, तपाईँहरू सबैको फिडब्याक लिएर हेरेर गर्ने भन्ने नै छ। So feedback will be crucial होइन। त्यसपछि अनि हामीहरूले त्यो ढुङ्गा छाम्दै अब तपाईँहरू फिडब्याक दिए पनि ल रातारात यसो गर उसो गर भनेर भनेर त्यो फिडब्याकलाई पनि मान्नु छैन होइन। सो ढुङ्गा छाम्दै खोला तर्ने स्ट्राटेजी हो भनेको छु होइन। त्यो भनेको तपाईँको बुझ्दै होइन, इकोनोमीमा दुःख पायो भने धेरैले दुःख पाउँछ कि होइन। हामीसँग पावर छ भन्दैमा डाङडुङ गर्नु थालेर त हुँदैन होइन। त्यही भएर अघिल्लो दिनसम्म भट्टाभट लाइसेन्स दिने, भोलिपल्ट भट्टाभट सबैलाई होइन रोक्ने ठोक्ने गरेर त भएन नि त मैले होइन। तिमीहरू मिल, everything has to be gradual मेरो विचारमा होइन, त्यो सेन्समा चाहिँ जान्छ। सो that was this. ज्ञानेन्द्रजीले पनि धेरै कुराहरू भन्नुभयो, सबै कुरो म अग्री गर्नुपर्छ भन्ने छैन होइन। यो तर तपाईँ IT सेक्टरहरूमा चाहिँ मेन हो। अब एउटा मेन म एउटा एड्रेस गर्छु तपाईँलाई, यो नेपाली रुपियाँको चाहिँ डेप्रिसिएसन गर्दै जाने कि तपाईँले भन्नुभयो। यो के छ भने 23 सालमा होइन, 23 सालमा चाहिँ हामीले तपाईँले भनेको कुरोको ठ्याक्कै उल्टो एउटा काम गऱ्यौँ। के गर्यौँ भने 100को 160बाट 100को 101 रुपियाँ बनाइदियो होइन, 101 रुपियाँ आइसीको। अनि त्यसको चाहिँ नेपालीले धेरै दुःख पायो। त्यसपछि 32 सालमा आएर हामीले 4% ब्याज दरबाट 8% ब्याज दरको रेजिम सुरु गऱ्यौँ, हाई ब्याज दर होइन। 32 सालको 46 सालसम्म ब्याज दर एकदमै हाई भएको भइगयो। अब त्यो मान्छेले के भने क्यापिटल फ्लाइट हुन्छ, त्यही भएर ब्याज दर हाई गर्नुपर्छ भन्यो। अब 100को 160 भएको मुद्रालाई 100को 100 गर्दाखेरि नेपालीले सबै मार्केट बेसिकली इन्डियालाई छोडिदियो। इन्डियन सामान सबै सस्तो भयो, त्यसपछि सबै सस्तो भयो। तपाईँको 100को 160को रेट एकैचोटि 100को 100 गऱ्यो भने के हुन्छ? अनि 100को 135 बनायो, हुँदा हुँदा फेरि 160मा गएर बस्नु पऱ्यो होइन। हाई इन्ट्रेस्ट रेट रातारात गरिदिएको छ, इन्डियन मुद्रालाई चाहिँ सस्तो बनाइदिएको छ भने त्यो भनेको कुन सा स्ट्राटेजी? त्यही भएर पञ्चायतकालमा इन्डस्ट्रियलाइजेसन कहिले नै हुन सकेन होइन। मतलब हामीले डोनेसनमा ल्याएको फ्याक्ट्रीहरू बाहेक खासै ठुलो स्टोरी त छैन नि त त्यहाँनिर होइन। त्यसले गर्दाखेरि अब हामीले काम गर्दाखेरि केही काम पनि मैले अघि भने नबुझिकन, पाको नभइकन, साँच्चै हामीले ल्याएको स्ट्राटेजीले चाहिँ हाम्रो मान्छेहरूलाई सहयोग गर्छ भन्ने नभइकन यो मुद्राहरूको एक्सचेन्ज रेट पनि चलाउनु हुँदैन होइन। हामीले सानो काम गर्दाखेरि पनि धेरै धेरै दुःख पाउने भएको हुनाले त्यो हो कि एउटा मान्छेलाई एटलिस्ट अहिले के छ भन्दाखेरि इस्टिमेसन गर्न सक्छौँ। तर तपाईँले भनेको कुरो जस्तो पृथ्वीराज लिगल सरले नै एकदम मलाई दोहोऱ्याइ तरै भन्नुभएको छ कि हामीले नेपाली मुद्रा यो महँगो भएको हुनाले सब्सिडाइज गरिरहेका छौँ कि भन्नुहुन्छ होइन। अब त्यो हुन नि सक्छ नहुन सक्छ। मैले यसो बोर्डरहरूतिर बट्टा दर हेऱ्यो भने अहिले 155तिर पनि छ भन्छ वीरगन्जतिर होइन, 155 57 छ, 160 चाहिँ हामीले मेन्टेन चाहिँ गरिरहेको छ एक्सचेन्ज रेटहरू होइन। मतलब त्यो सट्टै नत्र बोर्डरमा त्यसो केही न केही देखिन्थ्यो नि त, लामो समयसम्म चलिरहेको छ। अब विदेशी मुद्रा पनि हामीसँग इनफ छ ब्याकअप गर्नलाई होइन। अब 763 अरब रुपियाँ बराबरको मुद्रा बाहिर मार्केटमा होइन रामु सर, 763 जतिको अरबको मार्केटमा छ। तर हामीलाई त्यसको ब्याकअप तपाईँले हेऱ्यो भने 20 अरब डलरको विदेशी मुद्रा नै प्लस गोल्डहरू छ हामीसँग, प्लस घर घरमा भएको गोल्ड जोड्ने भने 67 लाख परिवारको यदि तपाईँले 3 तोला एभरेजमा राख्नुभयो भने कति 2 करोड तोला सुन त्यहाँनिर पनि छ होइन। So you know market is fully backed होइन अहिलेको पैसाको चाहिँ। अब यसलाई आर्टिफिसियल्ली हामीले यसलाई सस्तो बनायो भने हामीले कुन इन्डस्ट्रीलाई प्रमोट गर्न सक्छौँ? हामीसँग ठ्याक्कै अहिले कि त अरू फिस्कल पोलिसी सँगसँगै लिएर आउनु पऱ्यो, सस्तो मात्र गराइदियो भने भाउ मात्रै महँगो हुने भयो कि भन्ने डर हुन्छ कि। त्यसले गर्दाखेरि हामीसँग अरू अरू नेसेसरी अरू टुल्सहरू पनि हेर्नु पऱ्यो जसले चाहिँ कि ल म्यानुफ्याक्चरिङलाई हामीले एकदमै अगाडि बढाउने भनेर गरेर अनि यो पेगिङलाई चेन्ज गरौँ भनेर जाउँ होइन। It's likely I also agree with हाम्रो लिगल सर कि हाम्रो अलिकति अब जुन रूपमा चाहिँ हाम्रो प्रोडक्सन छ त्यसले चाहिँ यो एक्सचेन्ज रेट पनि मेबी not justifiable होइन हो जस्तो लाग्छ, प्लजिबल लाग्छ, अग्री नभनौँ प्लजिबल लाग्छ। त्यो स्टडी चाहिँ गर्छौँ, तर एकदमै मतलब हामीलाई यसो मन लाग्यो भनेर चेन्ज गर्ने भन्ने चाहिँ हुँदैन यो कुरा फेरि होइन। मतलब यो कुरा चाहिँ ट्रुली हेर्नुपर्छ, फेरि पपुलर सेन्टिमेन्टदेखि लिएर सबैमा हेरेर गर्नुपर्छ होइन। It has to be fully backed. India र नेपालको बिचको करेन्सीको पेगिङ भनेको चाहिँ it's very sensitive thing र यो स्टेबिलिटी दिन सकेको पनि कति 46 सालदेखि दिएछौँ होइन हामीले, कति 48 सालदेखि 160 भएको है, 48 सालदेखि त यो स्टेबिलिटी पनि जोक होइन नि त। 35 वर्षसम्म हामीले जुन स्टेबिलिटी दिएका छौँ, तपाईँलाई थाहा सन् 1939मा 180 बराबर 160 थियो होइन, 160 सम्म थियो। सन् 1946मा आउँदाखेरि 180 बराबर नेपाली रुपियाँ 60 पैसा थियो, 60 रुपियाँ थियो। त्यो बेला एकदमै क्राइसिस भएको हुनाले हामीले नोटहरू छाप्ने सिस्टम सुरु गरेको त्यो बेलामा होइन। सो स्टफ लाइक that, त्यो पद्म शमशेरको पालाको क्राइसिस चाहिँ एकदमै सिरियस थियो नि त, त्यो करेन्सी क्राइसिस होइन। त्यही भएर इन्डिया र नेपालको बिचको करेन्सी क्राइसिसको चाहिँ करेन्सी रिजिमको स्टेबिलिटी चाहिँ मेरो विचारमा सबभन्दा इम्पोर्टेन्ट छ कि होइन। So let's look at it होइन। त मैले अघि एड्रेस नगरेको कुरो मैले गरेँ। त्यसपछि कन्स्ट्रक्सन सेक्टरमा तपाईँले भने सही हो, नेपालीहरूलाई मौका दिँदै हेर्ने हो। जसरी हाइड्रोमा चाहिँ ग्रोथ हुँदै गयो त्यसरी नै तपाईँहरूले नै हामीलाई आशा पनि त्यही छ कि भोलि एक्सप्रेसवे पनि तपाईँहरूले बनाउनु होला, लामो लामो टनेलहरू पनि बनाउनु होला भन्ने नै आशा हो। तर त्यो भइरहेको छैन, that's true होइन। अब let's see, अब यसमा हामी त्यसै सल्लाह दिने हो होइन। त्यसपछि अर्को चेक बाउन्स नै, त्यो कालो सूचीको आतङ्क चाहिँ कालो चेक बाउन्सको तपाईँहरू धेरैले कुरो निकाल्नुभयो। हामीहरूले मेरो विचारमा एकदमै सिरियसली रिभ्यू गरिरहेका छौँ अहिले चेक बाउन्सको, कन्स्ट्रक्सन सेक्टरको। अनि अब कालो सूचीको मेजर चाहिँ चेक बाउन्सबाटै छ, एसएमई भन्दा पनि। अब एसएमई चाहिँ चेक बाउन्स भएको मध्ये कतिपय होला, तर चेक बाउन्सले गर्दाखेरि कालो सूची चाहिँ म्यासिभ भएको छ र यसले नै हाम्रो क्रेडिट डिमान्डमा एकदमै असर पारेको छ कि त्यो 1,32,000 मान्छेको चेक बाउन्स भएको, के अरे कालो सूचीमा भएको हुनाले धेरै, मतलब कति नै एन्टरप्रेन्योर होला यो देशमा। हाम्रो लोन एकाउन्ट 18 लाख हो होइन टोटल। सो एउटाको मल्टिपल एकाउन्ट हुँदाखेरि चाहिँ तपाईँको हार्डली 10 लाखजना मान्छेहरू होलान्, त्योमध्ये 1,32,000 मान्छे कालो सूची हुने त धेरै सिरियस कुरा भयो होइन। यसले गर्दाखेरि बिजनेसलाई धेरै नै असर परेको छ कि। अनि अब त्यसपछि कन्स्ट्रक्सन बिजनेसम्यानहरू चाहिँ तलब लाग्दाखेरि ब्याङ्कले एकदमै न्याकिराख्यो भन्ने कुराहरू अब again I take it notice होइन। त्यसपछि आइटीमा तपाईँले भने चाहिँ एउटा हाम्रो एनआरबीको सफ्टवेयरहरू विदेशमा ठेक्का नदिउँ भनेर तपाईँले भने चाहिँ सही हो। हामीलाई एक्चुअली अहिले एएमसीहरूको कस्ट एकदमै स्काई रकेट भइरहेछ हाम्रोमा। तर प्रब्लम के छ भने अब जस्तो कुनै यङ मान्छे आएर ल मलाई सफ्टवेयर ठेक्का देऊ भन्दैमा फ्याट्टै दिनु पनि सक्दैन राष्ट्र ब्याङ्कले, तपाईँलाई थाहा छ होइन। म बनाइदिन्छु भनेर भन्दैमा तपाईँको चाहिँ के भन्छ शब्द प्रमाण मात्रै प्रमाण हुँदैन होइन। सो हामीहरूको अहिले ग्रेजुअली हाम्रो आफ्नै टिम पनि डेभलप गर्दैछौँ। हाम्रो नि राम्रै छ, 40जना इन्जिनियरहरू छन् होइन, 40जना हाम्रो इन्टरनली आइटीले बनाउँदैछ। हामीलाई एउटा समस्या चाहिँ भएको छ वास्तवमा, इएमसी नै सानो सफ्टवेयरहरूकै वार्षिक 9 करोड 10 करोड चाहिँ एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट विदेशमा जाने जस्तो स्थिति चाहिँ भइरहेको छ होइन। त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्कको सफ्टवेयरको बारेमा चाहिँ we are thinking very seriously. र पछि मैले अघि भने नि डिजिटल करेन्सीहरू अहिले जस्तो अमेरिकाको जिनियस एक्ट आएपछि यो स्टेबल कोइनहरू यिनीहरू पनि अमेरिकामा अब पपुलर हुँदै जाने भयो। त्यसले गर्दाखेरि हामीले आफै पनि ब्याङ्कहरूलाई पनि एसेट ब्याक करेन्सीहरू दिनुपर्ने हो कि भन्ने बारेमा चाहिँ अब बिस्तारै छलफल सुरु भएको छ। किनभने यो स्पेसल्ली अमेरिकाको गएको हप्ताको त्यो जिनियस 1-2 हप्ता अगाडि आएको जिनियस एक्टले गर्दाखेरि परेको रिपर्क्युसन हो। डिजिटल करेन्सीमा अहिलेसम्म हामीहरू धेरै खासै सिरियसली ल्याएको थिएन, तर यो कुराहरू चाहिँ अब नेक्स्ट फ्युचरमा चाहिँ एकदम इम्पोर्टेन्ट हुँदै जाने भएको छ। सो let's see, त्यसमा चाहिँ आइटीमा दुई तिनवटा अपर्च्युनिटिजहरू तपाईँहरूलाई छ। त्यसपछि अर्को कृषिको म धेरै डिटेल नजाउँ, तपाईँहरूसँग बसौँला, let's put it that way होइन, तपाईँलाई आधा घन्टा बसौँ भनेर मजा। तर यसपालि कृषिमा हामीले मेन मेरो त्यो पश्चिम नेपालको भ्रमणको मेन गोल भनेकै कृषि र एसएमईको एनपिएलको थियो र हामीहरूले कृषिसँग रिलेटेड नार्कलाई चाहिँ राखेर नार्कको डिरेक्टरसँगै म एक्जिक्युटिभ डिरेक्टरसँग ट्राभल गरेको थिएँ। त्यही भएर चाहिँ त्यसमा धेरै सिरियस कुराहरू पनि छ होइन कृषिको। सो अलिअलि इनिसिएटिभ मौद्रिक पोलिसीमा आएको छ कृषिमा। अनि राजेशजीले चाहिँ अब डिरेक्टेड लेन्डिङको बारेमा अरूभन्दा नि मलाई डिरेक्टेड लेन्डिङको बारेमा क्विक एउटा कुरा गर्छु होइन। डिरेक्टेड लेन्डिङलाई अहिलेको फर्मेटमा कन्टिन्यू गर्ने कि नगर्ने भन्ने चाहिँ एकपटक रिभ्यू गरौँला भनेर अहिले मोनिटरी पोलिसीले पनि भनेको छ होइन। अब यो कस्तो भने अथवा ब्याङ्कको वर्गीकरण र डिरेक्टेड लेन्डिङ पोलिसीहरूलाई चाहिँ सँगसँगै रिभ्यू गरौँ कि भन्नेमा छौँ, let's see त्यसमा होइन। र आइएसएसआरको धेरै क्वेसन छ। इन्फर्मल इकोनोमीले गर्दाखेरि रिड्युस्ड रेभेन्यू भयो भनेर भन्नुभयो, त्यसलाई हटाउनलाई के गर्ने भन्नुभयो। अब हामीले ब्याङ्कबाट गर्ने भने त अब ट्र्याकेबल ट्रान्ज्याक्सनहरू जस्तो चेकहरू बढी युज होस् होइन, डिजिटल ट्रान्ज्याक्सन बढी होस् भनेर त्यसैलाई भन्ने हो। डिजिटल कतिपय योसँग गभर्मेन्ट र हामी सँगै मिलेर नगरिकन त हुँदैन, हामी मात्रै गरेर त हुँदैन त्यो कुराहरू होइन, त्यसो। अनि अर्को के थियो फाइनल रेमिटेन्सलाई चाहिँ ब्याङ्किङ सेक्टरबाट हुन्डीभन्दा बढ्ता गर्ने भन्ने, अनि यो पनि च्यालेन्जकै रूपमा गइरहेछ। अगेन यो राष्ट्र ब्याङ्कको तर्फबाट हामीले गर्न सक्ने भनेको चाहिँ डिजिटल ट्रान्ज्याक्सनहरू यताउतालाई सजिलो बनाइदिने, ट्र्याक गर्न सक्ने ट्रान्ज्याक्सनहरूलाई सजिलो बनाउने। अब चाइनाबाट आउँदाखेरि चाहिँ अलिकति महँगो, यो इन्टरनेसनल पेमेन्टहरू चाहिँ के छ भने त्यसलाई चाहिँ अलिकति सस्तो बनाउनु पर्ने भएको छ होइन। मतलब यो अस्ति म ठ्याक्कै मलाई याद आयो कि त्यो बाजेलको चाहिँ मेन एजेन्डा पनि इन्टरनेसनल इन्स्ट्यान्ट पेमेन्टहरूलाई अलिकति सस्तो बनायो भने जिडिपीमा पनि अलिकति पोजिटिभ असर पर्छ भनेर भनिरहेको छ। केही कन्ट्रीहरूकोसँग चाहिँ हामीलाई त्यो एकदम सिरियस इस्यु चाहिँ स्पेसली चाइनासँग होइन, ट्रान्ज्याक्सन एकदम हाई छ भने चाहिँ चाइनाबाट नेपाल पठाउनलाई। सो मेन आइडिया भने चाहिँ if you find good partner होइन, अब चाइनिजहरूसँग टक गर्ने and will push for that recourse. मैले अहिले यति नै राखेँ है त, हस्, thank you.